नमस्ते, आज हामी फेरि डिजिटल टक पोडकास्टमा डाक्टर भोजराज घिमिरे सर हुनुहुन्छ हामीसँग। अब यही क्षेत्रमा चाहिँ हामीले सहकार्य गरेर चाहिँ अगाडि बढिरहेको, आइसिटी अवार्डदेखि लिएर अरू ठाउँमा पनि हामी सँगै इन्भल्भमेन्ट छौँ। र आज चाहिँ विशेष गरी हामीले अहिलेको जल्दो बल्दो एजेन्डा विषयवस्तुमा चाहिँ डिस्कस गर्छौँ। त्यो भनेको चाहिँ अब तपाईँको वास्तवमा आफ्नो पर्सनल एक्सपिरियन्स त आफ्नो ठाउँमा छ, होइन, जुन अब इभन एउटा युनिभर्सिटीको लेक्चररदेखि लिएर बिजनेसको चाहिँ स्टार्टअप बिजनेस सुरु गरेको को-फाउन्डरदेखि लिएर त्यसपछि भनौँ यो गभर्नेन्सको पर्सपेक्टिभमा पनि काम गर्नु भइसकेको कारणले गर्दाखेरि यो भर्सटाइल चाहिँ सेक्टरमा आफ्नो एक्सपर्टिज बनाइसकेको कारणले गर्दाखेरि मेरो चाहिँ के भन्छ, आज यहाँ हामीले डिजिटल टकमा कुरा गर्ने हो भने चाहिँ डिजिटल टकमा हाम्रो मेजर फोकस चाहिँ आज अहिलेको जुन नयाँ सरकार गठन भइसकेपछि चाहिँ यो 100वटा विषयवस्तु एजेन्डा, होइन, त्यसै गरेर चाहिँ अब यो IT, आइसिटीमा, डिजिटाइजेसन, डिजिटलको पर्सपेक्टिभमा चाहिँ अलिकति भनौँ मोर भिजनरी जस्तो देखिन्छ। त्यो चिजमा हामी प्रवेश गर्छौँ र त्योभन्दा अगाडि मैले तपाईँलाई यो डिजिटल टकमा स्वागत गरेँ र आफ्नो केही सानो चाहिँ भनौँ अब मैले यो क्षेत्रमा लागेको र अहिले हामीले गरिरहेको के के एक्टिभिटिजहरू छ त्यसमा चाहिँ अलिकति राख्नलाई मैले रिक्वेस्ट गरेँ पहिला पहिलो।
Thank you Vikram sir, जे होस् तपाईँको डिजिटल टक प्रोग्राममा फर्स्ट टाइम आएर भेट्ने मौका पाइयो अल्टिमेटली 2 वर्षमा पाला आउँदो रहेछ कुरेपछि। Thank you for invite. तपाईँले भन्नुभयो, मैले ठ्याक्कै दुईवटा, एउटा एकाडेमिक र एउटा प्रोफेसनल करियर, करिब करिब प्रोफेसनल IT professional career सँगसँगै जस्तो सुरु गरेको हो। अराउन्ड 20 वर्ष जस्तो भयो यो सेक्टरमा। प्रोफेसनली हेर्दाखेरि मैले 2005-6तिरबाट नगरपालिका, त्यतिखेरका नगरपालिका, गाउँपालिकालाई, जिल्ला प्रशासन कार्यालय भनेको नागरिकताका सफ्टवेयरहरू, ट्याक्सेसनका सफ्टवेयरहरू जस बनाएर यो अब आज हेर्दा इ गभर्नेन्स भनियो। त्यो बेला चाहिँ अब यो ट्याक्सेसन सिस्टम, यो सिस्टम भन्दै हुन्थ्यो। आज आउँदा त्यो कोइन, त्यो टर्म चाहिँ कोइन भएर यो चाहिँ इ गभर्नेन्स हो भनियो। इनफ्याक्ट त्यतिखेरतिरबाट सुरु गरिरहेको रहेछ क्या त्यो करियर अथवा डिजिटलाइजेसनको काम। थोरै त्यतिखेर डिजिटाइजेसन हुँदै डिजिटलाइजेसन भर्खर प्रवेश भएको थियो भनौँ न, सुरुमा त डिजिटाइजेसन गरियो। त्यहाँबाट हुँदै आएर अहिले पछिल्लो समय चाहिँ यो सरकारका कतिपय पोलिसीका एडभोकेसीमा सँगसँगै अहिले पछिल्लो अझ अलि विगत 4-5 वर्षदेखि चाहिँ सरकार पनि अथवा ब्युरोक्रेसी पनि एक लेभलमा पोलिसी डेभलपमेन्टमा अलिकति को डेभलपमेन्टमा, को डिजाइनमा जानुपर्छ भन्ने खालको त्यो कन्सेप्ट आएको छ। बेसिकली अलिकति यङ खालका प्रशासकहरू माथि गइसकेपछि अथवा त्यो नीति निर्माण तहमा पुगेपछि, त्यसो हुँदाखेरि चाहिँ गभर्मेन्टका कतिपय डिजिटल गभर्नेन्सका पोलिसी हुन् अथवा चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्कका पोलिसीहरू हुन् अथवा एआई पोलिसी हुन्, यी पोलिसीगत कुराहरूमा पनि अलिकति काम गर्ने मौका पाइयो र जस्तो निर्वाचन आयोग, सर्वोच्च अदालत जस्ता यस्ता ठाउँहरूका यो डिजिटल नीतिहरू, आइसिटी नीतिहरू तय गर्ने कुराहरूमा पनि यो सँगै बसेर सहकार्य गर्ने मौका पाइएको थियो। त्यो हिसाबले अहिले र केन्द्रीय सरकार, प्रादेशिक सरकार र त्यसरी स्थानीय सरकारहरू, तिनीवटा सरकारहरूसँग बसेर in terms of policy, in terms of application भनौँ न, software application, in terms of काहीँ काहीँ कन्सल्टिङ, एडभाइजरी, यी रोलहरूमा पनि बस्दाखेरि गभर्मेन्टका यो पछिल्ला एक्टिभिटीहरू चाहिँ यसो नजिकबाट निहाल्ने मौका चाहिँ पाइएको छ। त्यो हो।
अब जस्तो तपाईँको यात्रामा चाहिँ यो डाटा साइन्स अनि जिआइएस, डिजिटल ट्रान्सफर्मेसन क्षेत्र जुन भनौँ not only नेपालको पर्सपेक्टिभ मात्रै होइन कि तपाईँले अब एआइटी थाइल्यान्ड होइन, जापान, युएसएमा पनि जुन आफूले अनुभव लिनु भएको छ होइन, यो जुन फेरि ब्याक टु धेरै जसो चाहिँ के देखिन्छ भने मेरो आफ्नै साथीहरू बाहिर गइसकेपछि नेपाल आएर काम गर्नको लागि चाहिँ मनले चाहिँ म आउँछु भन्छ होइन, तर फिजिकल्ली चाहिँ नआएको केसेसहरू छ। केले तपाईँलाई चाहिँ यहाँ फेरि ब्याक टु नेपालमा आएर चाहिँ काम गर्ने वातावरण अथवा के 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 फ्याक्टर्स थियो त्यो जुन चाहिँ तपाईँलाई नेपालमा बोलाइयो?
यो एकदमै सोधिएका प्रश्नमध्ये धेरैजसो मान्छेले भन्ने कुरा र साँच्चै अलिकति अचम्म पनि छ होइन, अब गाह्रो पनि छ, च्यालेन्जिङ पनि थियो। मलाई चाहिँ I think के गरेँ जस्तो लाग्छ, म कहाँनिर यहाँ मलाई ताने होला जस्तो लाग्छ भने मास्टर्स गर्नुभन्दा अगाडिदेखि नै म यहाँभित्रको चाहिँ यो उहरूमा लागेँ, प्रोजेक्ट्सहरूमा, बेसी गभर्मेन्ट रिलेटेड प्रोजेक्ट्समा लागेँ। र त्यो बेला यो डिजिटल ट्रान्सफर्मेसन चाहिँ चाहिन्छ, देशलाई जरुरी छ भन्ने कुरा अलिअलि बीजारोपण भएछ, थाहा थियो नि त्यो बेला। मास्टर्स गर्ने म इन्डिया गएँ। इन्डिया गएपछि मलाई त्यहाँ अब मास्टर्स पढ्दा पढ्दै त्यहाँ अब त्यहाँ त तपाईँको अगाडि नै प्लेसमेन्ट हुन्छ, आइबिएममा म इम्प्लोइड थिएँ। अनि जब त्यो मास्टर्स पढेँ, आइबिएममा केही समय काम गरेँ, अनि मलाई के फिल भने ओहो, यो चिज त खास भने म जानुपर्ने त अझै पनि मेरै ठाउँमा हो। म त्यहाँ 3 महिनापछि मलाई इन्डिया बसौँ जस्तो, मेरो कोर्स सिद्धिएर 3 महिना 6 महिना 6 महिना बसेँ क्यारे, अन्त्यमा मुम्बईमा केही समय बसेँ, मान्छे 6 महिना बसेँ जस्तो लाग्छ मलाई। त्यहाँ बस्न एकदमै यता आएर त्यहाँ बस्न मन नलाग्ने भने यता आएर केही गर्न पाए हुन्थ्यो। पहिला अलिकति जोडिसकेको थिएँ म, पहिल्यै उता जानुभन्दा अगाडि नै म यहाँ डेभलपमेन्टमा छिरिसकेको थिएँ। म यता आउँछु जस्तो फिलिङ आएर अनि म 2008मा चाहिँ फेरि 5तिर काम गरेँ। अनि पछि बिचमा 6 to 8, 5 to 7 बाहिर गएँ, 7 to 8 बाहिर बसेँ, अनि फेरि 8मा फेरि फर्केर अब ल यहीँ गर्छु भनेर लागेँ। ठुलो त्यो एकदम आदर्शवान भएर देशको लागि एकदम भयङ्करै माया गर्छु भनेर फर्केको त होइन, तर के चाहिँ देखेँ त्यतिखेर भने होइन, यसमा लाइफ छ, यसमा भविष्य छ भन्ने चाहिँ देखिया हो कि। त्यो भएको हुनाले त्यो बाहिर कता कता हराउनुभन्दा यहाँ त केही काम गऱ्यो फ्याट्ट देखिहाल्छ नि त, त्यसको इम्प्याक्ट ग्राउन्डमा देखिहाल्छ नि। त्यो भएर चाहिँ यता नै तान्यो। टाइम एन्ड अगेन अब जस्तो पछि पिएचडी गर्ने क्रममा बाहिर गएँ, फेरि बाहिर केही समय बसेँ, फेरि पनि सेटलै हुँ, उतै बसौँ, उतै हराउँ जस्तो चाहिँ लागेन, फेरि फर्केर यहीँ आइयो, यतै कन्टिन्यू भयो त्यो चाहिँ।
जस्तो डिजिटल ट्रान्सफर्मेसन शब्द धेरै प्रयोग भयो होइन, तर अब यो व्यवहारमा चाहिँ लागू भएको जस्तो देखिरहेको छैन धेरै जस्तो चिजहरूमा चाहिँ। यसलाई कसरी लागू गर्न सकिन्छ अब अहिलेको कन्टेक्समा? हामीले अहिले पनि भने मैले जुन 100वटा बुँदा छ जुन नयाँ सरकारले चाहिँ डेभलप गरेको छ होइन, त्यसमा अब कतिवटा एजेन्डा चाहिँ IT ICT रिलेटेडको एजेन्डालाई फोकस गरेको छ र त्यसमा पनि अब यो डिफ्रेन्ट पर्सपेक्टिभमा हामीले कुरा गरेर हुन्छौँ। अहिले यो नेपाल सरकारले चाहिँ अब हाम्रो इन हाउस सफ्टवेयर युज नगरिकन, एप्लिकेसन युज नगरिकन बाहिरको एप्लिकेसनहरू युज गर्ने तरिकाहरू देखिरहेछ। यो कसरी हेरिरहनु भएको छ तपाईँले? डिजिटल ट्रान्सफर्मेसनलाई चाहिँ प्रयोग गराउन सक्ने वातावरण चाहिँ के के हुनसक्छ जस्तो लाग्छ?
ओके, यो साँच्चै कम्प्लेक्स हो। डिजिटल ट्रान्सफर्मेसन भन्ने विषय चाहिँ साँच्चै कम्प्लेक्स हो। डिजिटल ट्रान्सफर्मेसन चाहिँ सफ्टवेयर बनाएर, एप्लिकेसन बनाएर, एप बनाएर ट्रान्सफर्मेसन हुँदैन, त्यो चाहिँ चान्सै छैन। सबभन्दा पहिला डिजिटल ट्रान्सफर्मेसनमा मैले देखेको चाहिँ दुईवटा कुरा महत्त्वपूर्ण हुँदो रहेछ। एउटा चाहिँ प्रोसेसलाई रिइन्जिनियरिङ गर्ने कुरा, हाम्रा जुन प्रोसेस छन्, प्रक्रियाहरू छन्, त्यो प्रक्रियालाई रूपान्तरण हुनुपर्दो रहेछ। अनि अर्को चाहिँ त्यो माइन्डसेट ट्रान्सफर्मेसन हुनु पऱ्यो क्या, जो सबैको त्यो सर्भिस टेकर, सर्भिस प्रोभाइडर सबैको भनेपछि त्यसपछि सफ्टवेयर त त्यसपछि आउँछ, थर्डमा त सफ्टवेयर त त्यसपछि हो। सफ्टवेयर एप्लिकेसन यो हामीले अहिले आइटीका सेक्टरहरू एआई जे जे भन्यो नि त्यो त पछि आउँछ। भनेपछि कहाँनिर चाहिँ हेर्नु पर्दो रहेछ भने मैले सफ्टवेयर प्रयोग गर्दाखेरि मैले चाहिँ अब सर्भिस प्रोभाइडरको एस्पेक्टबाट हेरेँ कि लगाउनु त त्यहाँ होला नि त काहीँ न काहीँ। मैले यो सफ्टवेयर प्रयोग गर्दाखेरि यो पर्टिकुलर सफ्टवेयरले चाहिँ मेरो कामलाई सहज, सरल, मोर इफिसियन्ट बनायो कि मलाई चाहिँ यसले एउटा ऐँजरू जस्तो छुट्टो बाहिरबाट आएको काम मेरो सरासरी यताबाट गर्नै छ, यो चाहिँ छुट्टो काम फेरि गर्नु पऱ्यो, म काम म्यानुअल गर्छु अनि एउटा फर्म चाहिँ त्यहाँ फुट्ट भरिदिनु पऱ्यो, किनकि मैले चाहिँ डिजिटल्ली रिपोर्टिङ गर्नु छ भनेर, अथवा यता गर्ने छ त्यो अर्को काम चाहिँ डबल गर्नु पऱ्यो यता पनि भने जसरी लियो भने चाहिँ यहाँनिर समस्या भयो। नत्र भने हामीले मेरो कामको जुन प्रक्रिया छ, त्यो जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्छ जुन म्यानेजमेन्ट टर्ममा, त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरभित्र मेरा डिजिटल इन्टरभेन्सनहरू त्यो जे पनि हुन सक्यो, त्यो डिजिटल इन्टरभेन्सनहरू त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरभित्रै इम्बेड गरेर अगाडि बढ्यो भने चाहिँ स्लोली त्यो प्रक्रियागत ट्रान्सफर्मेसन भयो। यो चाहिँ प्रक्रिया है, फेरि अब माइन्डसेट त बाँकी नै छ, ठुलो कुरा माइन्डसेट, यो प्रक्रियाको ट्रान्सफर्मेसन भयो भनेपछि उसलाई कुनै एउटा मान्छेलाई, कुनै एउटा चाहिँ कर्मचारीलाई चाहिँ टिप्पणी उठाउनलाई नै मलाई यहाँ केही गर्नु पर्यो भने त सुरुको फेजमै म डिजिटलमा केही काम गर्नु परेपछि मात्र टिप्पणी उठ्ने भयो, राय दिनु पऱ्यो त्यहीँबाट भयो भने त त्यो प्रक्रियामा चाहिँ यहाँभित्र आयो। अब प्रक्रिया, डिजिटल प्रक्रिया र नन डिजिटल प्रक्रिया हामीले दुइटालाई कम्बाइन गऱ्यौँ, त्यहाँ एमाल्गम गऱ्यौँ, अगाडि बढ्यौँ, यो प्रक्रियाको कुरा भयो।
अब अर्को भनेको माइन्डसेट, जहाँ चाहिँ ठुलो इस्यु छ। हामीले अहिलेसम्म यसो पुराना प्र्याक्टिस हेर्दा पछिल्लो समय अलिअलि युज गर्ने चलन छ, नत्र भने एउटा सर्भिस प्रोभाइडरको software service provider, software vendor भनौँ, उसले फलाना चिज मसँग छ, तपाईँलाई काम लाग्छ भन्दै पिच गर्यो त्यहाँको कुनै कार्यकारीलाई, कुनै चाहिँ एक्जिक्युटिभलाई। अनि त्यो लिएर ए हो ल राम्रो रहेछ, मलाई मन पर्यो, ल अब सुरु गरौँ भनियो। त्यसपछि त्यहाँभित्र चाहिँ प्रक्युरमेन्ट प्रोसेस सुरु भयो, त्यो अगाडि बढ्यो। प्रक्युरमेन्ट प्रोसेसको कुनै एउटा टाइममा आएर चाहिँ त्यो ट्रेनिङ दिने फेजमा बल्ल त्यहाँभित्रका के त हाम्रो जुन जो जो युजर हो, त्यो चाहे पालिकाको होस्, चाहे कुनै अफिसको होस्, जुनसुकै ठाउँको होस्, सर्भिस प्रोभाइडर जुन यतापट्टि डिजिटल सर्भिस प्रोभाइडरले अब बल्ल त्यहाँको इम्प्लोइहरूलाई के गर्दै इन्भल्भ हुन थाले। अब उनीहरू चाहिँ त्यो चिजको ओनरसिप फिल भएन, उनीहरूका साँच्चै पेन पोइन्ट के थियो त्यहाँ काहीँ पनि एड्रेस हुने ठाउँै भएन। त्यो चिज किन चाहियो पनि थाहा छैन, माथिबाट आयो हामीले गर्नुपर्छबाट सुरु भयो, न कि मेरो कामलाई के चाहिन्थ्यो, केले अप्ठ्यारो पारेको थियो, के भयो भने सहज हुन्छ भन्ने लाइनबाट गएन। भनेपछि अब एउटा यहाँ समस्या भयो। अब यो चाहिँ के त मैले माइन्डसेट ट्रान्सफर्मेसन कुरा गर्दैछु। भनेपछि त्यो चाहिँ उत्पत्ति कहाँ हुनु पर्थ्यो डिमान्ड भने त्यहीँभित्रबाट उत्पत्ति हुनु पर्थ्यो नि त। पहिला त्यो कार्यालयमा विभिन्न काम गर्दै जाँदा यहाँ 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 5-7 वटा ठाउँमा चाहिँ मेरा चाहिँ इफिसियन्सीमा कम भए अथवा यसो गर्नु पऱ्यो। हालाकि त्यो चिजको उत्पत्ति बाहिरकोले आएर गर्नुमा प्रब्लम होइन, कसैले भनिदिनुमा, कुनै एक्सपर्टले आएर यस्तो छ भन्नुमा प्रब्लम होइन। त्यसपछि चाहिँ त्यहाँभित्र उनीहरूको बिचमा छलफल गरेर यो कुराहरू चाहिँ समेटेर ल्याउँ त भन्ने कुरा भएर अगाडि गयो भने ओनरसिपको अलिकति काम हुनेछ। अर्को चाहिँ the way we work in manual process, analog process अथवा हाम्रो conventional process and the way we work in digital process त फरक छ। सर्भिस डेलिभरीमा होस्, त्यो चलाउनेमा होस्, त्यो प्रिन्ट गर्नेमा होस्, त्यो सबै कुरामा समस्या छ। भनेपछि त्यो गर्नको लागि चाहिँ अब हाम्रो माइन्डसेट त्यही अनुसार पनि रिफ्रेम हुनु पर्यो। तेस्रो आउँछ त्यसपछि त्यसलाई जुन कानुनी पार्ट हो, त्यसका एक्ट, पोलिसी, बाइलज, के अरे सिम्पल एनेक्सहरू, अनुसूचीहरू अहिले अस्ति भर्खर हटायो हेर्नुहोस्। म धेरै ठाउँमा एडभोकेसी गरिरहेको थिएँ। अब सबै कुरो डिजिटल, तर 10 रुपियाँ टिकट चाहिँ फिजिकल टाँसेर लानुपर्ने होइन, अस्ति भर्खरसम्म थियो हेर्नुहोस्। भनेपछि अब त्यो भनेको त हाम्रो सबै कुरा भयो, तर त्यो चाहिँ त्यहाँ त्यति एउटा अनुसूची चेन्ज भएन। भनेपछि जति डिजिटलाइज भएन त्यो डिजिटलाइज भएन। भनेपछि यी तिनवटा कुरामा लिएर अगाडि बढ्ने र अनि चौथो महत्त्वपूर्ण भनेको स्किल। अब के त भन्दा त्यो भयो सबै कुरो डिजिटली माइन्डसेट पनि तयार भयो, सफ्टवेयर पनि तयार भयो, प्रक्रिया पनि मिल्यो, तपाईँको कानुन पनि बन्यो। अब के त भन्दाखेरि स्किल सेट, त्यो चलाउनलाई त अब म जे जे तत्त ठाउँमा जे जे गर्नु त्यहाँ चाहिँ स्किल सेट अथवा तपाईँको क्यापेसिटी डेभलपमेन्ट चाहिँ त्यो युजरहरूमा फुल्ली क्यापेसिटी डेभलपमेन्ट हुने कुरा चाहिँ अर्को होला। यी पाँचवटा कुरा भयो भने I think यो सहज हुन्छ। नत्र भने अघि जुन डिजिटल ट्रान्सफर्मेसन अहिले तपाईँले के जोड्नुभयो, उसको कुरा जोड्नुभयो, 100वटा बुँदाको कुरा गर्नुभयो होइन। अब अहिले रिसेन्ट सरकारको 100वटा प्राथमिकताका क्षेत्रहरू होइन, कहाँ कहाँ सरकार सञ्चालनका अथवा सरकारका 100वटा प्राथमिक क्षेत्रहरू भनेर 100वटा आउँदै गर्दाखेरि बडा हाई साउन्डिङ कुराहरू छन्, एकदमै चाहिँ हाइली के भन्छ तपाईँको मोटिभेटिङ कुराहरू छन्, सट्ट एकचोटि हेर्दाखेरि वाउ भन्ने खालको कुराहरू छन्। तर त्यसमा मैले यसो हेर्दाखेरि झन् नै 25देखि 30% त्यसका चाहिँ पोइन्ट्सहरू, बुँदाहरू प्रत्यक्ष या परोक्ष, डाइरेक्ट इन्डाइरेक्ट आइसिटीको इन्टरभेन्सन नभइकन नहुने खालका छन् हेर्नुहोस्। 25देखि 30% बुँदागत रूपमा 30वटा छैनन्, तर ओभरअल मैले ऊ तान्दाखेरि 25देखि 30% चाहिँ आइसिटीको इन्टरभेन्सनमा त्यो सम्भव नहुने खालको छ। यसरी हेर्दा बडा गजब देखिन्छ गभर्मेन्टको अबको चाहिँ लाइन भनेको आइसिटी अथवा यो सेक्टर जुन छ, IT, ICT यो सेक्टर, डिजिटल सेक्टरलाई एकदमै हाई इम्पोर्टेन्स दिएर लान खोजेको छ, which is very encouraging. अब त्यसमा अरू च्यालेन्जहरू पनि छन्, हामी छलफल गरौँला त्यसका पाटाहरू, तर त्यसमा च्यालेन्जका कुराहरू छन्। त्यसपछि हाम्रो ठाउँमा चाहिँ प्रिकसनका कुराहरू होलान्, कतिपय कुराहरू तयारीका कुराहरू होलान्। कति चाहिँ त्यहाँ एउटा अलि इन्ट्रेस्टिङ तपाईँले छोइहाल्नु, मलाई भन्न मन लाग्यो। कस्तो भने आगामी 100 दिनमा एउटा चाहिँ सुपर एप बनाइनेछ, सबै कुरा चाहिँ वान डोर पोलिसी हुने गरेर सुपर एप बनाइनेछ भन्ने जस्तो खालको एकदमै हाइली एम्बिसियस प्लान छ कि एउटा 100 दिनमा आजको हाम्रो फलो गर्ने त फेरि पनि पब्लिक प्रक्युरमेन्ट एक्ट र गाइडलाइन्स नै होला।
त्यसमा मैले अब त्यसको साइज कत्रो सोध्नु भएको छ मलाई थाहा छैन, कति कति लाख कति करोडको चाहिँ त्यसको आर्किटेक्चर भएको थाहा छैन, सुपर एपको आर्किटेक्चर कसले कसरी टिओआर बनाउनु भएको छ, कहाँ स्पेसिफिकेसन थाहा छैन। तर त्यो मैले नेसनल बिडरहरूलाई मात्रै राखेर चाहिँ सही तरिकाले मैले चाहिँ त्यसलाई ठेका लाएर बाहिर निकाल्नलाई नै मलाई 1.5 महिना टाइम लाग्छ।
हो।
सब नर्मल प्रोसेस दौडाउँदा मात्रै 1.5 महिना मलाई प्रक्योरमेन्ट टाइम लाग्छ। अब बाँकी रह्यो मेरो कति भन्दाखेरि 55 दिन, 40 देखि 42 दिन लाग्दो रहेछ, टु बी भेरी प्रिसाइज। 42 दिनमा मलाई ठेक्का प्रक्रिया सकिन्छ। अब बाँकी रहेका 58 दिनमा एउटा एप्लिकेसन बनाएर त्यसको चाहिँ भएभरका कम्प्लिट चाहिँ security test, UAT, user acceptance test सबै गरेर यो ग्राह्य बनेर त्यसलाई चाहिँ ल हामी कन्फिडेन्स भयौँ भनेर अनि डिप्लोय गरेर अगाडि जाने भनेको अब यो कति चाहिँ कति एम्बिसियस कुरा होला, कति चाहिँ पोसिबल कुरा होला भन्ने कुरा चाहिँ स्टिल यस्ता कुराहरू चाहिँ अलिकति होल्ड गरेर साँच्चै रियलिस्टिक बनाएदेखि चाहिँ हामीलाई पनि विश्वास गर्न सकिन्थ्यो कि जस्तो लाग्छ। मलाई लाग्दैन संसारका कुनै पनि यो लेभलका सुपर एप, नेसनल लेभलको सुपर एप चाहिँ 3 महिनाको ड्युरेसनमा इन्सेप्सनदेखि लिएर डिप्लोइमेन्टसम्मको फेजमा जान सक्ने भनेको चाहिँ त्यस्तो एप मैले भत्तै युज गर्न थालेँ कि नथाल्ने भन्ने कुरो म चाहिँ क्वेसन मार्कमा हुन्छु होला।
यसमा हजुरले भन्नुभएको कुरामा चाहिँ हामी एउटा चाहिँ के भन्छ भन्न एउटा पोजिटिभ माइन्डसेट अथवा हामी त्यो आएको चाहिँ एकदम सराहनीय, होइन, यतिसम्म कमिटमेन्ट गर्नु भनेको अब हामी हेर्न पनि बाँकी छ, होइन, हेर्न पनि बाँकी छ।
एक्ज्याक्ट
यदि गऱ्यो भने त सुपर, हामी चाहिँ होइन सलाम अथवा एकदमै सपोर्ट गरेर नै अब के भन्छ यहाँसम्म आइपुगेको छ, होइन। किनभने हामी अब पुरानो इन्भाइरोमेन्टबाट नयाँ इन्भाइरोमेन्टमा आइसकेपछि चाहिँ अब यो एक्सपेक्टेसन चाहिँ हामीसँग छ, तर अब त्यो रियालिटी छ कि छैन भन्ने कुरा हाम्रो पर्सनल एक्सपिरियन्समा चाहिँ त्यो च्यालेन्जिङ छ,
च्यालेन्जिङ छ, इम्पोसिबल त भन्ने कुरै भएन, हेर्नुहोस् होइन, च्यालेन्जिङ देखिन्छ,
च्यालेन्जिङ छ भनौँ न त्यसलाई। तर अब होस् पनि भनेर हाम्रो चाहिँ के भन्छ एक्सपेक्टेसन छ, कामना होइन, मनोकामना छ, त्यसलाई चाहिँ के भन्छ पोजिटिभ।
ए पुरा कामना मनोकामना सबै छ एकदम एकदम।
तर पनि के भन्छ कहिलेकाहीँ त्यो इमेच्योर डिसिजन अथवा इमेच्योर भन प्रोसेसको कुराहरूलाई मध्यनजर गरेर चाहिँ यदि कमिटमेन्ट गरिसकेको चिज डेलिभरी गर्न सकेन भने मान्छेले चाहिँ त्यसको वेटेज चाहिँ हेर्छ नि त, वेटेज हेर्छ नि त। अब बोल्यो मात्रै चाहिँ भने हामी त त्यस्तै समाजबाट हुर्केर आएको, होइन, पहिला पनि बोलेर मात्रै चाहिँ हामीलाई कन्भिन्स गराउँदै यहाँसम्म ल्याएको, नभइसकेपछि हामी अर्को चाहिँ भन्ने इन्भाइरोमेन्ट खोजिरहेको हो।
हो एकदम। कन्भिन्स गराएको सही हो।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ एक्सपेक्टेसन चाहिँ मिट होस् भन्ने नै हो। तर पनि यसमा अर्को सपोर्ट चिज चाहिँ मैले कहाँ देखिरहेको छु भने जस्तो भन्न 20देखि 25%, 20 30देखि 30%को हाराहारीमा चाहिँ डिजिटल अथवा आइसिटीको चाहिँ इन्भल्भमेन्ट त्यसमा देखिन्छ। 100 एजेन्डाको कुरा गर्ने हो भने चाहिँ देखिन्छ भने त्यो गर्नको लागि चाहिँ फाइनेन्सियल्ली पनि अहिले भर्खरै एउटा चाहिँ के भन्छ हामीले फन्डको चाहिँ एक्सेप्टेन्स भइसकेको छ, एक्सेप्ट भयो होइन।
देखिन्छ। हो हो हो।
अब नयाँ सरकारले चाहिँ मन्त्री परिषदबाट यसलाई चाहिँ 90 मिलियन प्लसको चाहिँ जुन फन्ड साइज एडिबीबाट र वर्ल्ड ब्याङ्कबाट जुन एक्सेप्टेन्स गरेको छ होइन, तर त्यो एक्सेप्टेन्स गरेको चिजलाई चाहिँ अब भनौँ कुन आधारमा एक्सेप्ट भएको छ त्यो आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ के भन्छ हाम्रो कुन लेभल अफ चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्छ कि अथवा ह्युमन रिसोर्समा डेभलप गर्दाखेरि बेस्ट हुन्छ कि अथवा चाहिँ तपाईँको के भन्छ नयाँ इनोभेसन खालको इन्भाइरोमेन्टमा हामी काम गरेर जान सक्ने वातावरण हुन्छ कि, तपाईँको आफ्नो मतलब पर्सनल पर्सपेक्टिभबाट चाहिँ जुन गरेको पहिलाको जुन बजेट लिएर काम गरेको तर त्यसको चाहिँ एक्सपेक्ट हामीले चाहिँ आउटकम जुन हिसाबमा हाम्रो एक्सपेक्टेसन थियो त्यो नभएको कारणले गर्दाखेरि अहिलेको जुन यो फन्डले त्यो एक्सपेक्टेसन मिट गर्न सक्छ कि सक्दैन, च्यालेन्जिङ कहाँ कहाँ छ, कुन इन्भाइरोमेन्टमा कसरी काम गर्दाखेरि चाहिँ हामी बेस्ट वेमा चाहिँ आउन सक्छ।
हो।
किनभने तपाईँ हामी यही क्षेत्रमा चाहिँ काम गरिरहेको बीसौँ वर्ष चाहिँ यसमा हाम्रो चाहिँ इन्भल्भमेन्ट भइसकेको छ, तर भनौँ फन्ड त आयो, तर त्यो फन्डले चाहिँ सही सदुपयोग गरेर जान सक्ने वातावरण छ कि छैन, अथवा हामीले अब देखेको भ्रष्टाचारीको चाहिँ कति कुराहरू चाहिँ पहिलादेखि नै हामीले देखिरहेको, कति काम गर्दाखेरि ले अन्डर टेबलको कुराहरूले गर्दाखेरि त्यो चिजमा अहिले अलिकति प्रोग्रेसको इन्भाइरोमेन्ट चाहिँ देखेको होइन।
राइट। हजुर।
के लाग्छ तपाईँले, कसरी हेर्नु भएको छ चाहिँ यो 90 मिलियन प्लस फन्ड एडिबी र वर्ल्ड ब्याङ्कले चाहिँ हामीलाई ऋणको रूपमा दिइरहेछ भने यसलाई सही सदुपयोग गर्न सक्ने इन्भाइरोमेन्ट बन्न सक्छ?
मलाई यहाँ जोड्न कहाँदेखि जोड्न मन लाग्यो भने हामीले यो आइसिटी मास्टर प्लान होला है 16, 18, 16तिर होइन, एउटा गरेको थियौँ नि होइन, त्यसमा पनि धेरै कुराहरू आएको थियो, यस्तै यस्तै प्लान बनेका थिए। त्यसमा I think materialise भएको भनेको चाहिँ त्यतिखेरको यो कोइकावाला प्रोजेक्ट एनआइटिसी है, त्यो जुन मास्टर प्लानले इन्भिजन गरेको सट्ट अलिकति आजको दिनमा ल भयो भन्न सक्ने लेभलको चाहिँ एउटा चिज हो एनआइटिसी, जुन आज पनि हाम्रो यो ओभरअल अहिले जे भनिरहेको छ त्यसको मेरुदण्ड नै हो आइडिएमसी भनेर अब नामाकरण आज आइडिएमसीमा आइपुग्दाखेरि त्यो एउटा राम्रो कुरा थियो त्यो बेलाको। मैले किन यहाँ जोड्न खोजेँ भने हामीले यस्तै यस्तै केही गर्ने भनेर एडिबीको होइन त, डिजिटल नेपाल फ्रेमवर्क 1.0 वर्ल्ड ब्याङ्कै, वर्ल्ड ब्याङ्क एडिबी बिर्सेँ। हामीले डिजिटल नेपाल फ्रेमवर्क भनेर 2018मा, 18-19मा 1.0 लिएर आयौँ होइन। अब त्यहाँ चाहिँ one country eight sector 80 initiative भनेर 1 8 80को फ्रेमवर्कमा हरेक त्यहाँ भएका मन्त्रालय, विभाग, अफिसहरूले तिमीहरूले के के इनिसिएटिभ लिने, इनिसिएटिभ लेभलमा आएर 80वटा चाहिँ इनिसिएटिभ त्यहाँ लिस्ट आउट भए गर्ने भनेको। हालाकि एक दुईवटा इनिसिएटिभ चाहिँ म फलाना खालको वेब एप्लिकेसन बनाउँछु भन्ने लेभलकादेखि लिएर ठुल्ठुलासम्म थिए। त्यसका रेन्ज हेर्दाखेरि एउटा वेबसाइट बनाउनुदेखि लिएर त्यो लेभलका रेन्ज थिए, त्यो आएको थियो। 4 वर्षको दौरानमा त्यहाँबाट खासै हामीले अपेक्षाकृत कुरा केही पनि भेटाएनौँ। यो पृष्ठभूमि कहाँनिर भन्दैछु भने हामीलाई प्रोग्राम पनि थियो, फन्ड पनि थियो, तर हामीले फन्ड युटिलाइज गर्न सकेनौँ। हाम्रो फन्डको कन्जुम्सन क्यापासिटी, एक्सपेन्डिचर क्यापासिटी छैन। त्यो छैन भनेको कसको छैन? होल हाम्रो देशको नै छैन, एउटा पालिकाको पनि छैन, कुनै अड्डाको पनि छैन। आजको दिनमा नि तपाईँ अब यो हामी थर्ड क्वार्टर सुरु भइसक्यो, सरी फोर्थ क्वार्टर सुरु भइसक्यो, अब 3 मन्थली क्वार्टरमा हामी वैशाखबाट यता आइसक्यौँ। क्यापिटल एक्सपेन्डिचरको हालत हेऱ्यो भने कहीँ कुनै पनि अड्डाको कुनै पनि सरकारी अफिसको ल चाहिँ पुँजीगत खर्च यो लेभलमा पुग्यो भन्ने खालको चिज छैन। अब अघि यहाँले भनेको जुन 90 मिलियन प्लस वर्ल्ड ब्याङ्क एडिबीको जुन कम्बाइन एउटा बास्केट फन्ड आएर एउटै खालको नीतिबाट जान्छ, त्यो राम्रो कुरा है फेरि, किनभने यो डेभलपमेन्ट पार्टनर्सहरू पनि फरक फरक तरिकाले आउँदाखेरि त्यसको म्यानेजमेन्ट आफैमा च्यालेन्जिङ छ। दुइटै कम्बाइन भएर एउटा चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनमा युज हुने भनेर करिब करिब एउटा एकै खालको रिपोर्टिङमा आउनु यो राम्रो पक्ष हो भनेपछि हामीलाई कम्तीमा पनि फन्डको असुरिटी भयो, which is very good. 90 million खर्च गर्ने असुरिटी भयो, धेरै राम्रो। काहीँ कतै त्यो उसमा मैले भेटेको थिएँ, त्यो साइन गरेकोमा कि ड्राफ्टमा मैले एक ठाउँ भेटेको छु, एराउन्ड त्यसको चाहिँ 5 मिलियन आउट अफ it चाहिँ गभर्मेन्ट इम्प्लोइको क्यापेसिटी डेभलपमेन्टमा भन्ने खालको काहीँ कतै देखाएको थिएँ मैले होइन। भनेपछि अब 5 मिलियन, त्यसमा $5 मिलियन चाहिँ इम्प्लोइहरूको क्यापेसिटी डेभलपमेन्ट भनेको त्यो पनि अघि हामीले जुन जोड्न खोजेका छौँ त्यो राम्रो कुरा क्याप्चर गर्न खोजेको जस्तो लाग्यो मलाई, त्यो पनि मन पऱ्यो होइन। अनि अलिकति अगाडि हाम्रा चाहिँ प्रोक्योरमेन्ट भनौँ अथवा हाम्रा चाहिँ डिजिटल ट्रान्सफर्मेसनको मोर फोकस चाहिँ कहाँ थियो भने हार्डवेयर फर्स्टमा थियो होइन। हामी के त हार्डवेयर फर्स्ट, सर्भर किन्ने, फायरवाल किन्ने, बिग इन्फ्रास्ट्रक्चर किन्ने, किनभने त्यहाँ प्रोक्योरमेन्टका अघि तपाईँले चलाउन खोजेका कतिपय कुराहरू त्यहाँ लुकिएका थिए होइन। अब त्यसलाई सट्टै चेन्ज गरेर सर्भिस फर्स्ट, सफ्टवेयर फर्स्ट मेकानिजममा जानुपर्ने हुनसक्छ पहिलो कुरा। यसलाई सही सदुपयोग गरेर जाने हो भने त्यो 90 मिलियनलाई राम्रोसँग खर्च गरेर जानलाई यतापट्टि त्यो सर्भिस फर्स्टमा फोकस गर्नु पर्ला। अनि जुन ह्युमन रिसोर्स डेभलपमेन्टको जुन पाटो छ यो एकदम च्यालेन्ज छ, यसको मेकानिजम सही बनाउनु पर्ला। मेकानिजम भन्नाले के भने अब हाम्रा ह्युमन रिसोर्स देशभरिमा ओभरअल जस्तो सरकारी निकायमा रहने पब्लिक सर्भेन्टहरू भनौँ न, एउटा निजामती, त्यसपछि विभिन्न पालिकामा हुने अर्को खालको चाहिँ दरबन्दी छ, जस्तो त्यो त के भने टिचरदेखि लिएर सबै लागु भयो नि त। यसो हेर्दाखेरि हामीसँग आर्मी, पुलिस यो सबै गर्दाखेरि 4 लाख प्लसको हाराहारीको हामीसँग त्यो पब्लिक चाहिँ इम्प्लोइहरू हुनुहुन्छ होला 4-5 लाखको सङ्ख्यामा। भनेपछि त्यो 4-5 लाखको सङ्ख्यालाई हामीले क्यापासिटाइज कसरी गर्छौँ, कुन मेकानिजमबाट गर्छौँ, उहाँहरूको स्किल आइडेन्टिफाई कसरी गर्छौँ, उहाँहरूको स्किल निड कसरी आइडेन्टिफाई गर्छौँ, उहाँहरूलाई कुन ठाउँमा कसरी चाहिँ कम्बाइन खालको चाहिँ क्यापासिटी डेभलपमेन्ट गर्छौँ र उहाँहरूलाई त्यो क्रेडेन्सियल कसरी प्रोभाइड गर्छौँ, उहाँहरू त्यो सर्टिफाइड हुनुभयो भन्ने खालको क्रेडेन्सियल कसरी प्रोभाइड गर्छौँ, त्यसको मेकानिजम के भन्ने कुरा मैले एटलिस्ट बाहिर आउने गरी थाहा छैन। भित्रभित्र सरकारको तयारी हुनसक्छ, त्यसै पनि सरकार कम बोल्छु धेरै देखाउँछु भन्ने सरकार भएको हुनाले त्यो काहीँ काम भइरहेको होला, हामीसँग आइपुग्न टाइम लागेको हुनसक्छ। तर अब अर्को यो प्लान चाहिँ हामीलाई चाहियो अथवा हामीले डेभलप गर्नु छ यतापट्टि यो साइडमा। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ भने मैले बाहिरको 90 मिलियनको फन्डलाई यहाँनिर कन्ज्युम गर्ने वातावरण बन्दै गर्दाखेरि यदि लोकल इकोसिस्टम चाहिँ त्यही अनुसार बनाउन सकेका छौँ कि छैनौँ, आइसिटीकै पनि लोकल इन्फ्रास्ट्रक्चर, आइसिटी रिलेटेड आइटीका इन्डस्ट्रिजहरूलाई त्यो अनुसारले हामीले चाहिँ क्यापासिटाइज गर्दै लगेका छौँ कि छैनौँ? किन म्यान पावर त यहाँ डेभलप हुने होला नि त, त्यो बनाउन, चलाउन, त्यसलाई ट्रेनिङ दिन, सपोर्ट गर्न, जे जे गर्न पनि त हाम्रो यहाँ लोकल इकोसिस्टमबाट म्यान पावर आउनु पऱ्यो। हेर्नुहोस्, अब आजको दिनमा तपाईँले यदि युनिभर्सिटीको साइडबाट हेर्नुभयो, युनिभर्सिटीका ग्रेजुएट्सका साइडबाट हेर्नुभयो भने नेपाल अधिराज्यभरिबाट IT ICT जोडिएका भएभरका सबै कलेजहरूका भएभरका सबै प्रोग्रामको एकुमुलेटेड पास आउट सङ्ख्या 15, 17, 18 हजार होला।
राइट। तर त्यो पास आउट सब भए तापनि त्यसले चाहिँ के भन्छ सिधै जबलाई चाहिँ फुलफिल गर्न सक्ने अवस्था छैन।
त्यो त सक्दै सक्दैन। तपाईँको त्यो भनौँ न इन्डस्ट्री रेडी त छँदै छैन। ठिक छ, त्यो पनि 5-7 महिना इन्भेस्ट गर्छ र इन्डस्ट्रीले एकैछिनलाई, तर त्यो 15,000 मध्ये कति हजार चाहिँ नेपाल बस्छ त? त्यो 15,000 मध्ये मैले 15,000 एउटा सङ्ख्या माने है, ल ठिक छ, 15,000 आयो।
त्यो त्यो कुरामा छ सर, मैले त्यो ब्रेन ड्रेन र मसल ड्रेनको कुरा पनि गरेर हुन्थ्यो जहिले तपाईँले उठाइहाल्नु हजुर।
हजुर हजुर, फर्किँदा सर फेरि भनेपछि अब यो 15,000मा मानौँ एकछिन एकदम हेरौँ कि यो 15,000मा हामी कहाँ यहाँ बस्ने भनेको त्यो टप 10% बस्दै बस्दैन। तपाईँ आज हेर्नुहोस्, त्यो 15,000 भनेका यसो हेरेको हरेक क्याम्पसका हरेक प्रोग्रामका तपाईँको टपर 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 गर्ने भने त्यो करिब करिब फर्स्ट 10% भन्छ ओभरअलमा। जति प्रोग्राम छन्, जस्तै बिसिआइएस, के अरे BCA, BSc CSIT, BE, bachelor in data science, MTech, BTech सबैका गरेर ती सबै जति जति प्रोग्राम थियो सबैका एक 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 एकजना गऱ्यो भने करिब करिब मेरो 10% बन्छ होला सबै भएभरका कलेज जोड्दाखेरि।
राइट।
अनि त्यसका दुई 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 गऱ्यो भने 20% हुँदो रहेछ। हेर्नुहोस्, हामीले त्यहाँ तत्त कलेजका ब्याचलर्सका तत्त कलेजका फर्स्ट र सेकेन्ड यहाँ रहँदैन भनेर मैले फ्ल्याटली भन्यो भने करिब करिब त्यो 80% ट्रु हुन्छ होला त्यो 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 लाइन हेर्नुहोस्। भने त्यो फर्स्ट 20% क्रिम हामीसँग छैन हेर्नुहोस् है। अनि त्यसपछि त्यो होल सेटका अरू 60% पनि हामीसँग हुँदैनन्, ती पनि जानै मात्रै तर्खर गरिरहेका हुन्छन्। अनि हामीसँग त्यो मध्यम खालका ठिका ठिकै खालका चाहिँ तपाईँको 20% 25%को हाराहारीको सङ्ख्या हामीसँग बस्छ। अब 15,000को 20% भने 3,000 यहाँ बस्छ हेर्नुहोस्। यदि 15,000लाई मान्यो भने त्यो 3,000 पनि मध्यम खालको बस्छ। अघि तपाईँको इन्डस्ट्री रेडी पनि छाडिदिनुहोस्, त्यो पनि बनाउला, राम्रो मान्छे चाँडै क्याचअप गर्छ नि भनेपछि हो। अब यो सङ्ख्या जुन छ, मैले अघि एउटा चाहिँ गभर्मेन्टका साइडका चाहिँ इम्प्लोइहरूको क्यापेसिटी डेभलपमेन्टको कुरा गरेँ। अर्को यो सङ्ख्या हामीले बढाउन सकेनौँ भने, यो सङ्ख्या बढाउनु छ नि त हामीलाई, यो सङ्ख्यालाई वात्तै माथि ल्याएर बढाउन सकेनौँ भने कहाँनिर समस्या हुन्छ भने अब हाम्रो लोकल इकोसिस्टम डेभलप हुँदैन। त्यो भएपछि अब त्यो यहाँ 90 मिलियनमा त खर्च गरेर त भयो नि त, हामी त लङ रनमा अर्को छ नि त तपाईँको यो यहाँभन्दा अघिल्लो 81-82तिर एउटा थियो नि त होइन, IT decade 24-34 घोषणा गरेर 1.5 मिलियन 15 लाख म चाहिँ रोजगारी सिर्जना गर्छु र कति 30 खरबको चाहिँ म आइसिटी रिलेटेड चिजहरू चाहिँ एक्सपोर्ट गर्छु बाँकी 10 वर्षमा भन्ने खालको अर्को छ नि त।
82
भनेपछि त्यो त फेरि त्यतिकै हुँदैन। मसँग यो जसले चाहिँ त्यो मेरो ह्युमन रिसोर्स भनेको त मेरो र मेटेरियलै त्यही हो, मेरो आफ्नो र मेटेरियलै त्यही हो। त्यो गर्नको लागि चाहिँ अब हामी फेरि त कस्तो खालको चाहिँ प्रोग्राम लिएर आउँछौँ त? त्यो मेबी म त के देख्छु भने अब उहाँहरूको प्लान होला थाहा छैन छ भने अब त्यो जुन 90 मिलियनबाट एउटा गुड चङ्क चाहिँ कहाँ खर्च गर्नु पऱ्यो, यो ठाउँमा खर्च गर्नु पऱ्यो। मेरो जानवर त रोक्न नसकेला, भोलि हाम्रो चाहिँ इन्भाइरोमेन्टले रोकेला बिस्तारै, हामी चाहिँ राम्रो कमाउने वातावरण भएपछि नजा भन्ने ठाउँ त छैन, हाम्रो राइटको कुरा हो भनेपछि। तर कहाँ हामीले त्यो 15,000को सङ्ख्यालाई म वर्षमा 40,000 चाहिँ मैले कन्ज्युम चाहिँ उत्पादन गर्न थालेँ, 50,000 उत्पादन गर्न खोजेँ, 60,000 वार्षिक चाहिँ मेरा ग्रेजुएट उत्पादन भए भने अब के त भन्दाखेरि त्यसले मलाई हेल्प गर्न सक्ला। यो जुन क्यापेसिटी डेभलपमेन्ट, लोकल सिस्टम को चाहिँ इको सिस्टमको चाहिँ डेभलपमेन्ट, अनि अघि तपाईँले राइटली प्रक्युरमेन्ट अलिकति कुरा गर्नुभएको थियो त्यो सुरुमा छुने बेलामा, हाम्रा प्रक्युरमेन्ट प्रोसेसमा ठुलो ट्रान्सफर्मेसनको जरुरी छ। हेर्नुहोस्, तपाईँ हामीलाई थाहा छ आज पनि प्रक्युरमेन्ट एक्टले सफ्टवेयर खरिदलाई के त कि चाहिँ कन्सल्टेन्सी खरिदको रूपमा हालेको छ हेर्नुहोस्, होइन? त्यहाँ हेर्दाखेरि हामीले ठ्याक्कै चाहिँ त्यो परामर्शदाताको रूपमा जानुपर्छ एउटा एउटा सफ्टवेयर जाँदाखेरि। अनि अर्को ल ठिक छ त, त्यो होइन भनेर गयौँ भने सिधै के त माल सामान खरिद गर्ने जस्तो अथवा पहिलाको चाहिँ विन्डोजको सिडी किनेर ल्याएर इन्स्टल गर्ने जस्तो टाइपको तरिकाले ट्रिट गरेको छ। त्योभन्दा माथिका उसमा चाहिँ माइक्रोसफ्टको चाहिँ सिडी अथवा चाहिँ कुनै एउटा प्रोप्राइटरी सफ्टवेयरको सिडी किन्ने अथवा प्रडक्ट किनेर ल्याउने जस्तो उसमा गरेको छ। तर आज संसार कहाँ गएको छ भन्दाखेरि सास मोडलमा गएको छ, क्लाउड बेस्ड गएको छ। त्यो सास मोडलको सिस्टम चाहिँ लु त खरिद गरौँ त भन्यो भने हाम्रो प्रब्लमले त्यसका चाहिँ सोर्स कोड देऊ, त्यो मेरोमा ल्याएर डिप्लोय गरिदेऊ, यसो गर, त्यसको चाहिँ डकुमेन्टेसन लेखेर देऊ भन्ने कुरा सही हुन्छ। लु त्यसको सबै पे गर त भन्दा त्यो पे चिज गर्दैन। एउटा सफ्टवेयर कम्पनीलाई मेरो त्यो जुन मेरो त टोटल आइपी छ नि त त्यहाँ त, अब मेरो होल चिज तिमीलाई चाहिँ डकुमेन्टमा लेखेर सोर्स कोड सबलाई तिमीलाई दिने गर्दा मेरो यसको प्राइस त अब त्यसको पोटेन्सियल फ्युचरमा लाग्ने सबै चिज त्यहाँ दिएँ मैले, त्यो दियो भन्दा चाहिँ त्यो दिन नदिने अवस्था छ भने चाहिँ यो जुन प्रक्युरमेन्टमा बेसिकली यदि हामी डिजिटल ट्रान्सफर्मेसनका कुराहरू छन् भने त्यो प्रक्युरमेन्टका यस्ता खालका अरू धेरै बुँदाहरू छन् जसमा हामीले रिवर्क गर्नुपर्छ, तुरुन्तै गर्नुपर्ने छ।
तर अब त्यो तुरुन्त गर्नुपर्छ र तपाईँले भन्नुभयो जस्तो गरेर चाहिँ यसो जति पनि जस्तो मैले चाहिँ मेरो पास्ट जुन एक्सपिरियन्स छ हामीले चाहिँ हेर्दै जाँदाखेरि चाहिँ हामीले कुनै पनि ठुलो प्रोजेक्ट गर्दाखेरि त्यो ठुलो प्रोजेक्ट चाहिँ हामीसँग अघि भने जस्तै गरेर चाहिँ जुन रिसोर्सेस, ह्युमन रिसोर्सेसहरू चाहिँ मतलब गभर्मेन्टको तर्फबाट चाहिँ त्यो खालिको एक्सपर्टिज हामीसँग नभएको कारणले प्रोसेस के के हुँदो रहेछ भने तपाईँको नेपालमै नभइकन बाहिरको कुनै एउटा कन्सल्टेन्सी चाहिँ हायर गरेर उसले बनाएको चाहिँ भनौँ एउटा चाहिँ यो के भन्छ प्रोक्युरमेन्टको प्रोजेक्टदेखि लिएर प्रोजेक्सनदेखि लिएर सबै चिज लिएर अनि त्यसपछि मात्रै गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ तपाईँको प्रोक्युरमेन्टको प्रोसेसमा जाने, त्यो पनि त्यो हाम्रो अघि भने जस्तै बाइलजको प्रोसेसमा गयो होइन। त्यो बाइलजको प्रोसेसमा जाँदाखेरि त्यो प्रोसेसमा जाँदाखेरि हामीसँग रिसोर्सको जुन अघि भने जस्तै गरेर ठ्याक्कै त्यो क्यापेबल क्यापेसिटी र एउटा लेभल अफ चाहिँ त्यो जुन के प्रोजेक्ट हामी डेभलप गरिरहेको छौँ, ठुलो प्रोजेक्ट हामीले बनाइरहेछौँ भने त्यो चाहिँ हामीले जहिले पनि बाहिरबाट किन्नुपर्ने अवस्था देखिरहेको होइन। र अहिले चाहिँ के भन्छ त्यो जुन राम्रो अमाउन्ट चाहिँ रिसोर्स डेभलप गर्ने भन्ने फर्स्टमा यहाँ तपाईँलाई के लाग्छ? जस्तो मैले के देखिरहेको छु भने यो प्रोसेसको कुरामा पहिला ह्युमन रिसोर्स डेभलप गर्ने अनि त्यो अनुसारको प्रोजेक्ट डेभलप गरेर अनि किन्ने हो कि अथवा पहिला चाहिँ के भन्छ अघि भने जस्तै गरेर माथिबाट दुइटा अप्रोच आउँछ। एउटा हामीले माथिबाट पहिला के भन्छ यो सामान किनिदियो अनि तल लगेर फालिदियो, त्यहाँ अनि इम्प्लिमेन्टै भएन, त्यहाँ जुन हामीले के भन्यौँ चेन्ज म्यानेजमेन्टको कन्सेप्टमा चाहिँ ह्युमनले त्यसलाई चाहिँ एक्सेप्टै गरेन, मेरो प्रब्लम यो छ तर मैले पाएँ यो होइन, त्यसैले चाहिँ नभयो, एबु भएन। तर चेन्ज चाहिँ के भन्छ भन्दा अब माथिबाट चाहिँ एउटा पोलिसी लेभलबाट चाहिँ हामीले डेभलप गरिदिनु पऱ्यो, प्रोसेसलाई सिम्प्लिफाई गर्न सक्ने इन्भाइरोमेन्ट हुनु पऱ्यो, अनि त्यसपछि मात्रै नि हामीले चाहिँ के भन्छ यतातिरको अब यो भनेको चिज त पोलिसी लेभलमै धेरै कुराहरू चेन्जेस ल्याउनु पऱ्यो पहिला होइन, माथिदेखि नै पोलिसी लेभलमै धेरै चेन्जेसहरू आइसकेपछि अब भनौँ त्यो प्रोसेस र प्रोसिड्युरलाई सिम्प्लिफाई गरिसकेपछि अनि हामीले काम गरेको तरिका मिलाएर अगाडि जानको लागि त टेक त टाइम होला, टेक यो एउटा टाइम त प्रोसेस लाग्ला। तर अघि ठ्याक्कै त्यो जुन भनौँ सुपर एपको कुरा गर्दाखेरि त्यो पनि त्यो प्रोसेस त के भन्छ हामीलाई च्यालेन्जिङ त त्यहाँ छ। भने हामी यो जुन अवस्थामा बसिरहेछौँ पहिलादेखिको के भन्छ त्यो अलि कम्प्लेक्स इन्भाइरोमेन्टको चाहिँ प्रोसेस र प्रोसिड्युर पोलिसीमा हामी चाहिँ जगडेर बसिरहेको होइन। अनि त्यसलाई चाहिँ हामी अब अहिले भनिरहेछौँ एकदमै चाँडै 100 एजेन्डालाई भनौँ 100 डेजभित्र अथवा चाहिँ के भन्छ यसरी चाहिँ हामी काम गर्छौँ।
भन्ने कुराहरू चाहिँ आउँदाखेरि यसलाई सिम्प्लिफाई गर्ने तरिका, प्रोसेस के हुनसक्छ, के गर्दाखेरि चाहिँ सिम्प्लिफाई हुन्छ र हाम्रो चाहिँ के भन्छ भन्न तपाईँको तर्फबाट चाहिँ के भन्न सकिन्छ भने यो चिज है, यो चिज यसरी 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 काम गऱ्यो भने चाहिँ हामीले जुन सोचेको छ, जुन भन 25देखि 30%को जुन आइसिटी डिजिटाइजेसनको कुराहरूलाई चाहिँ एचिभ गर्नको लागि चाहिँ यसले यसरी सहयोग गर्छ, यसरी जानुपर्छ है भनेर चाहिँ तपाईँले भन्नु पऱ्यो के कसरी चाहिँ जाने हो?
हुन्छ, मैले अब अघि यहाँले एचआर अथवा हाम्रो बाहिरबाट लिनुपर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ मलाई यहाँनिर चाहिँ अलिकति हामी हाम्रो प्रोसेसलाई अलिकति रिथिङ्क गर्नुपर्छ। किनभने म यहीँ नेपालमा बसेका, नेपालमै अवस्थित भएका नेपाली इन्जिनियरहरू भएका जुन कम्पनीजहरू छन् नि यहाँ, होइन, तपाईँ चाहिँ 700 800 होइन, त्यो 700 800 कम्पनीहरू बसेर
विश्वासै गर्दैन। त्यसलाई विश्वासै गर्दैन हाम्रो कम्युनिटीमा।
होइन, त्यो त अझ म त्यो मध्ये कुनै एउटा कम्पनीको सिनियर प्रोजेक्ट म्यानेजर म 2009देखि 11 त्यहाँ बसेर युएस हेल्थ केयरको एउटा चाहिँ सिग्नेचर प्रडक्ट हामीले डेभलप गरेर डेलिभर गरेर त्यसको आधारमा त्यो कम्पनीलाई अरू कुनै कम्पनीले अक्वायर गर्यो $170 मिलियन।
बाहिरको छ भने चाहिँ तपाईँको धेरै पैसा तिरेर किने, नेपालमा भएको चिज, नेपालमै बनेको चिज चाहिँ हाम्रोमा विश्वासै छैन।
हो, यो एउटा अघि यो पनि माइन्डसेटकै कुरा भन्दैछु कि अब यो चाहिँ जुन हाम्रो पोलिसी मेकरहरूको अथवा इभन त्यो एक्जिक्युटिभहरूको चाहिँ माइन्डसेट यहाँनिर पनि चेन्ज हुनु जरुरी छ। हामीलाई यहाँबाट चाहिँ युएसको फेडरल गभर्मेन्टलाई चाहिने सफ्टवेयर चाहिँ नेपालीहरूले बनाउने, हामीलाई चाहिने सफ्टवेयर चाहिँ कुनै एबिसी देशबाट आउनुपर्ने छ त? अवस्था छैन नि त। एउटा हामी यहीँका आर्किटेक्टले, फेरि आर्किटेक्ट पनि हाम्रै हुन्, त्यसको सोल्युसन आर्किटेक्ट पनि हाम्रो हुन्, डेटाबेस आर्किटेक्ट पनि हाम्रो, सेक्युरिटी हेर्ने पनि हाम्रै हुन्, सर्भर इन्फ्रास्ट्रक्चर बनाउने पनि हाम्रै हुन्, प्रोजेक्ट म्यानेजर पनि हाम्रै हुन्, डेभलपर पनि हाम्रै हुन्। सबै हाम्रा लोकल रिसोर्स बनाएर त्यो लेभलको चाहिँ काम गर्ने, गर्न सक्ने, हाम्रा चाहिँ गर्न सक्ने भने पहिला यो माइन्डसेट हटाउनु पऱ्यो। त्यसलाई चाहिँ तपाईँ अघि भनेको प्रोक्योरमेन्ट एक्टमा पनि त्यहाँ अलिकति एक्ट होइन रेगुलेसनमा छ जस्तो लाग्छ, यो चाहिँ चेन्ज गर्नुपर्ने छ। यति सिलिङभन्दा माथि चाहिँ जसरी पनि आइसिबी हुनै पर्ने भन्ने ठाउँमा छ कि होइन, इन्टरनेसनल चाहिँ कन्सल्टेन्ट बेस्ड सेलेक्सन हुनै पर्ने भनेको छ नि त। त्यो त फाटै हटाउनु पऱ्यो यतापट्टि। अब कतिपय त जस्तो यसलाई चाहिँ राष्ट्रिय महत्त्वको चाहिँ परियोजना भनेर प्राइम मिनिस्टर अफिसलै डिल गर्दाखेरि त मन्त्री परिषदले निर्णय गर्दाखेरि प्रक्रियामा कतिपय कुराहरू ड्याङ्गै जान सकिन्छ, त्यो पनि ठुलो कुरो होइन। जुन अघि हामी टाइमको कुरा गर्दै थियौँ नि, त्यो टाइम पनि कुनै एउटा निश्चित अड्डाले गर्दाखेरि चाहिँ टाइम लाग्ने हो होइन। क्याबिनेट निर्णय गर्ने हो भने त्यो करोड अरबको प्रोजेक्टलाई सर्ट डिसिसन गर्न त्यो पनि समस्या हुँदैन त्यो टाइमले, they have that authority होइन, त्यो पनि ठुलो कुरो भएन। तर एप्रोचको अघि कुराहरूमा त्यो चाहिँ इन्ट्रेस्टिङ छ कि सफ्टवेयर बनाएर त भएन नि त, इम्प्लिमेन्ट त भएन नि त भनेपछि अब वे चाहिँ के हो त? अहिलेसम्म हामी अलिकति क्रिटिक्सको एङ्गलबाट हेऱ्यौँ। अब सोल्युसन ओरिएन्टेड हुँदाखेरि चाहिँ मैले देखेको एउटा पाटो तुरन्तै गर्नुपर्ने र साँच्चै हातुत्तै एक लेभलको त्यो सिनर्जी ल्याउने भनेको चाहिँ हामीसँग अहिले साँच्चै भन्नु भने डिजिटलाइजेसन सुरु नै नभएका ठाउँहरू खासै छैनन् क्या कुन चाहिँ। तपाईँले हेर्नु भने एउटा सामान्य गाउँपालिकादेखि लिएर होइन, जुनसुकै ठाउँमा जाउँ, जुनसुकै अफिसमा जाउँ, कुनै न कुनै सफ्टवेयरहरू छन्। हेर्नुहोस्, मैले अस्ति नेपालभरिका यो भनेको 460वटा जति पालिकाहरूमा एउटा चाहिँ डिजिटल सर्वे लिएर आएर एप्लिकेसनहरू के के रहेछन् भनेर हेर्दाखेरि सफ्टवेयर एप्लिकेसनहरू 1735 कतिवटा एप्लिकेसन चाहिँ भेटेँ कि त्यतिमा। हालाकि सबै त्यो डुप्लिकेट हटाएर उस्तो यस्तो नामका एउटै मर्ज गर्दै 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 अन्तिममा ल्याउँदै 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 सिन्थेसाइज गर्दाखेरि 98वटा चाहिँ युनिक सफ्टवेयरहरू भेटेँ मैले। हो, यो होल नेसन वाइड के हो यो चाहिँ एउटा यो रिपोर्ट मैले कुनै थियो ई गभर्नेन्स बोर्डलाई उहाँहरूसँग छ यो रिपोर्ट होइन, उहाँलाई ह्यान्डओभर गरेको छ यो रिपोर्ट होइन। भनेपछि नभएका त होइन रहेछन्, सबैतिर रहेछन्। समस्या कहाँनिर छ भन्दाखेरि समस्याहरू चाहिँ यी अर्गनाइजेसनहरू एउटा चाहिँ त्यहीँभित्र एउटा सफ्टवेयर र अर्को सफ्टवेयर एक आपसमा बोल्दैनन्, तिनीभित्र एउटै अर्गनाइजेसनभित्र एकदमै चाहिँ सिलोजमा छन्, मुख्यतः त्यहाँनिर समस्या छ।
बोल्दैनन्।
अनि अर्को एउटा अफिस र अर्को अफिस त बोल्ने कुरै भएन, त्यही भएपछि एउटा अड्डा र अर्को अड्डा, एउटा निकाय र अर्को निकाय त बोल्ने कुरै भएन।
भनेपछि अब यदि हामीले राइटली काम गर्ने, यो फन्डलाई युटिलाइज गरेर म सिनर्जिक इफेक्ट ल्याउँछु भन्यो भने चाहिँ दुई कुरामा, एउटा नगर जस्तो एउटै अड्डाभित्र मल्टिपल सफ्टवेयरहरू एक आपसमा अन्तराबद्धता हुनु पर्यो, इन्टर अपरेबल हुनु पर्यो र त्यहाँभित्र ओन्ली वान्स डेटा जुन छ नि, अहिलेको यो उसमा लेखाएको छ है सर, डेटा एकचोटि मात्रै आउनु पर्यो, ओन्ली वान्स डेटा पोलिसी यसमा पनि आएको छ, which is very good, साँच्चै हुनुपर्ने त्यही नै हो। तर त्यो गर्नलाई पहिला हामीले के गर्नु पर्यो भने एउटा नगरपालिकामा अथवा एउटा यातायातमा अथवा लाइसेन्समा अथवा कहाँ कुनै पनि एउटा अड्डामा एकचोटि हामीले एउटा विवरण दिएपछि अर्कोचोटि त्यो विवरण दिनु नपरोस्।
राइट।
अब तपाईँ इन्ट्रेस्टिङ, मैले अस्ति एउटा सिम कार्ड थप्नु पऱ्यो भनेर गएको, भनेको मेरै नाममा अर्को एउटा सिम कार्ड लिनु पऱ्यो भनेर गएको, मलाई त पुरै त्यो फोटोदेखि लिएर नागरिकता फोटोकपीदेखि लिएर त्यो सबै फेरि भर्नुपर्छ।
अहिले पनि छ त्यस्तो।
हेर्नुहोस्, अस्तिको दिन म अनि रिस उठेर म अब फोटो कसले बोकेर हिँड्छ र, म फोटै बोकेको थिइनँ, फिजिकल फोटो, म फर्केर आएँ। एउटै अब एउटा एनटिसीको चाहिँ नेपाल टेलिकमभित्र कुरा गर्दैछु कि म, जब कि एकदम एकदम हाइली IT ICT इन्टरभेन्टेड अर्गनाइजेसन हो नि त्यो, होइन? भनेपछि त्यहाँ पनि त्यो छ। भनेपछि अब हामीले के त एउटा एउटा अर्गनाइजेसनभित्रको चाहिँ अन्तराबद्धता, त्यहाँको चाहिँ डेटाको एउटा streamlining, data quality, data standardization त्यहीँभित्रको त्यो एउटा हुनु पऱ्यो। त्यहाँभन्दा माथि गएपछि अब हाम्रो डेटा सेयरिङको पोलिसीमा प्रब्लम छ, छँदै छैन, के प्रब्लम छ, छँदै छैन। हामीले चाहिँ त्यो जिए त्यतिखेर एउटा चाहिँ बनायौँ, गभर्मेन्ट इन्टरप्राइज आर्किटेक्चर, त्यसमा चाहिँ यस्तो यस्तो छ भनेर अब प्राइस वाटरले बनाएको चाहिँ एउटा रिपोर्ट हामीसँग भएको नै त्यही हो, 10-11को हेर्नुहोस्, आज 15-16मा आइसक्यौँ। त्यसको उपादेयता तपाईँ हामीले हेऱ्यौँ भने अब कति चेन्ज भइसकेको छ, होइन? भनेपछि हामीसँग डेटालाई यो यो डेटा लिने, यो डेटा यसको ओनरसिपमा, डेटाको ओनरसिप फेरि प्रब्लम छ, कुन डेटाको ओनर को हो, होइन? त्यो मेरै पनि कतिपय डेटाको ओनर को त भन्ने फरक छ नि त। भनेपछि डेटाको ओनरसिप कुन चाहिँ अड्डा, कुन चाहिँ निकाय चाहिँ मेरो डेटाको ओन गर्छ त, यो भनेपछि डेटा ओनरसिप, पहिला त तपाईँको डेटा ओनरसिप, त्यसपछि डेटाको तपाईँको सेयरिङको मेकानिजम, अनि त्यो सेयरिङभन्दा अगाडि के त मलाई डेटाको चाहिँ स्ट्यान्डर्डाइजेसन चाहियो, यो यो तरिकाले यो यो फर्म एन्ड फर्मेटको डेटा राख्ने भनेर।
कुन चाहिँ पब्लिक गर्छ, राइट।
अस्ति भर्खरसम्म हेर्नुहोस्, अस्ति भर्खर बनाएको एप अहिले चाहिँ सच्याउनु भयो अरे, मैले दुई चार ठाउँमा फोरममा बोलेको थिएँ, के थियो भने एनआइडी र पासपोर्ट एकदम हाइली कम्प्याटिबल भन्ने हो नि हामीलाई। पासपोर्टमा मैले फर्म भर्दा मेरो नागरिकता नम्बर लेख्ने तरिका र एनआइडीमा मेरो नागरिकता लेख्ने तरिका फरक थियो।
ओके, युनिफर्मिटी भएन।
नि थियो तपाईँको, एउटाले चाहिँ स्ल्यास नलिने, एउटाले स्पेस क्यारेक्टर नलिने, एउटाले स्पेस क्यारेक्टर लिने। हेर्नुहोस्, एनआइडीमा अस्तिसम्म स्पेसल क्यारेक्टर लिँदै लिँदैन थियो।
ए।
मेरो चाहिँ मानौँ नागरिकता नम्बर 123-567 थियो, छ नि त पहिला यस्तै यस्तै खालको नम्बर छ नि, होइन?
अहिले पनि छ।
अनि एनआइडीमा चाहिँ मेरो नागरिकता नम्बर हाल्दा के हाल्नु पऱ्यो, 123 123567 लगातार हान्ने रे कि, त्यहाँ स्ल्यास हाइफन केही पनि नलिने। अब साँच्चै त्यसको चाहिँ 1235/67 हो कि 1/2357 थियो कि, देखिएन त।
राइट राइट
भनेपछि भनेको यो लेभलको चाहिँ हामीसँग डेटाको जुन युनिफर्मिटी, जुन अघि मैले डेटाको स्ट्यान्डर्डाइजेसन भने कुन डेटा कसरी लिने भन्ने खालको चिजमा हाम्रो होल त्यो जुन अहिलेका डेटा जसले ओन गर्ने हो तिनको लेभल आउनु पऱ्यो। अनि बल्ल डेटाको ओनरसिप, डेटाको स्ट्यान्डर्डाइजेसन, अनि त्यो अनुसारले डेटा क्वालिटी मेन्टेन गर्नु। अब डेटा त्यो अनुसार छ कि छैन, कति छ कति छैन, त्यसलाई फेरि डेटालाई क्वालिटेटिभ बनाएर क्वालिटी डेटा स्टोर गर्नु पऱ्यो। अब आउँछ डेटा सेयरिङमा हेर्नुहोस्, त्यो डेटा सेयरिङको मेकानिजम बनाएपछि बल्ल तपाईँ के गर्नु त इन्टरअपरेबल सिस्टम चाहिँ इन्भिजन गर्न सक्नुभयो। भनेपछि यति कुराहरूमा चाहिँ अहिले हामीले धेरैतिर सर्केर होइन कि भएका सिस्टमहरूलाई पहिला के त भन्दाखेरि एकअर्कासँग बोल्ने सक्ने, एकअर्काका भाषा चिन्न सक्ने र एउटाको डेटा अर्काले इजिली कन्ज्युम गर्न सक्ने वातावरण बनायौँ भने अनि त्यसपछि इफिसियन्सी ल्याउने, त्यसमा चाहिँ यो मिलेन भने कुरा थप्ने, कहाँ कहाँ के के गर्ने, then we can move other in the other places.
हजुरले भन्नुभएको कुरामा चाहिँ अब इजिली हामीले चाहिँ टेक्निकल भाषामा भन्यो भने चाहिँ एउटा चाहिँ तपाईँको के भन्छ अब अहिले हामीले के भन्न चाहिँ ओपन एपिआई, एपिआई इन्टिग्रेसन होइन, त्योबाट चाहिँ टेक्निकल भाषामा भन्नुपर्दाखेरि त्यो गर्न सक्यो भने चाहिँ, किनभने डिफ्रेन्ट एपिआई हुन्छ, डिफ्रेन्ट एपिआईलाई डिफ्रेन्टको हिसाबले त्यो इन्टिग्रेसन गर्न सकिन्छ, त्यो चिज चाहिँ भयो।
सकिन्छ।
अर्को भनेको हामीले के भन्छ तपाईँको डाटा सेयरिङ र डाटाको चाहिँ कसले चाहिँ यसको ओनरसिप लिने र डाटा र डाटाको स्ट्यान्डर्डाइजेसन, डाटाको युनिफर्मिटी त्यो चाहिँ डेभलप गर्न सकेको खण्डमा चाहिँ हामीले एकताल डाटा दिइसकेपछि त्यस डाटा चाहिँ के भन्छ भनौँ फेरि बारम्बार दिइरहनु परेन, किनभने हामीले अहिले पनि त्यो फेस गरिरहेछौँ।
कस्टोडियन, छ त।
अब सिम्प्लिफाई, सिम्प्लिसिटी र भनौँ यो कम्प्याटिबिलिटी इस्युजहरू एड्रेस गर्ने हो भने टेक्नोलोजीले प्रशस्त दिइरहेछ। यहाँ नभएको भनेको त खालि के भन्छ तपाईँको त्यो एक्जिक्युसन र चाहिँ काम गर्ने वातावरण नभएको, अर्को भनेको काम गर्ने मान्छेलाई पनि त्यो चाहिँ के भन्छ यो जालो बनाइदिइरहेछ होइन, यो के भन्छ तपाईँको हर्डल्सहरू त्यहाँ बनाएको छ।
हर्डल्सहरू छन्,
त्यो हर्डल चाहिँ निकाल्ने तरिका चाहिँ मैले अघि हजुरलाई त्यो सोधिरहेको थिएँ कि त्यो हर्डल्स चाहिँ के भन्छ, अब के केले हर्डल्स छ, त्यो हर्डल्स चाहिँ कहाँ कहाँबाट हामीले त्यो हर्डल्स यो हर्डल्सलाई चाहिँ ठ्याक्कै, किनभने तपाईँले त्यो यसमा त अलिअलि काम गरिसक्नु भएको छ, यो हर्डल्स थियो, अब यसलाई चाहिँ यसरी गर्ने, यो हर्डल्स छ यो यसरी गर्दाखेरि बेस्ट हुन्छ। किनभने अब तपाईँ हामी यही क्षेत्रमा काम गरिरहेको, हामीले के भन्छ चुनेर पठाएको हाम्रो भनौँ न अब एउटा रेस्पेक्टेड ठाउँमा पुगिसकेको माननीयहरू होइन, सम्मानीयहरूलाई चाहिँ हाम्रो यो पोडकास्टको थ्रुबाट पनि है तपाईँले चाहिँ यो चिज चाहिँ तपाईँको चाहिँ हुनु पऱ्यो, हामी पछाडि छौँ, तपाईँलाई ब्याक हामी गर्छौँ, तर यो चिज चाहिँ तपाईँले ध्यान पुऱ्याएर काम गर्न सक्यो भने चाहिँ यो चाहिँ सम्भव चाहिँ 100% छ र एचिभ पनि हुन्छ र हामीले ट्रान्सफर्मेसन जे खोजेको छ त्यो टाइममै पनि हामी एचिभ गर्न सक्छौँ भनेर भन्नुभयो भने तपाईँले यसलाई कसरी चाहिँ के भन्छ यो वे फरवर्ड प्रोसेस चाहिँ देखाइदिन सक्नुहुन्छ?
हजुर, यसमा चाहिँ मैले अघि पनि भने, यो चाहिँ म यो एप्रोचमा चाहिँ बटम अप नै फलो, मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ यहाँ चाहिँ बटम अप जानुपर्छ। अहिले जस्तो टप डाउनबाट यसले काम गर्नेवाला छैन, किनभने टपमा बसेर हामीलाई थाहै छैन कि तलको बटमको कुरा के हो भनेर, ग्राउन्डको रियालिटी थाहा छैन कि हामीलाई।
ग्राउन्डको
तपाईँलाई म भनिदिन्छु, यो हाम्रो Ministry of Health and पपुलेसनसँग झन्नै झन्नै नम्बर अफ एप्लिकेसन त अब मोर देन 100 रहेछन्। आजको दिनमा 72वटा चाहिँ झन्डै नै अपरेसनल सेमी अपरेसनल मोडमा छन् है, एउटा मन्त्रालय अन्तर्गतका विभिन्न तह तबकामा। अब मैले यो गाँठो खोल्ने काम भनेको त माथिबाट त सम्भवै रहन्छ। तपाईँ के गर्नु पर्यो भने तल बसेर अब के गर्न थाल्नु, मैले अघि भने त्यो निकायलाई फुल प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट PIU जस्तो खालको केही चिज एउटा यस्तो केही प्याकेज ल्याउनु पर्यो। यो जो डिजिटल ट्रान्सफर्मेसनमा यो 5वटा कुरामा तिमीहरूलाई फ्लेक्सिबिलिटी प्रोक्योरमेन्टमा यसमा के के दिन सकिन्छ। यो चाहिँ यो अहिले कहिलेकाहीँ चाहिँ यो व्यवसायहरूको निर्माण होलिडे भने जस्तै यो प्रोक्योरमेन्ट होलिडे अथवा के डिजिटलाइजेसन होलिडे केही एउटा चाहिँ इन्सर्जेन्सी पिरियड जस्तो केही दिउँ, एकदम टाइम फ्रेम राखेर एकदमै उ गरेर के भने अरू कुरा थाहा छैन मलाई, यो हुनु पर्यो। अब कानुनी हडल छ भने तत्काल सल्भ गरिदिन्छु म, सरकार त त्यसरी आउनु पऱ्यो नि त। कानुनी हडल छ म सल्भ गरिदिन्छु, किनभने उनीहरूसँग त्यो अहिलेको सरकारसँग त्यो क्यापेसिटी छ नि त होइन, चाहेपछि हुने कुरो छ नि त होइन।
त्यो क्यापेसिटी छ। क्यापेसिटी छ।
सदन बसौँ बसौँ, यो पास गरौँ गरौँ, 5 दिनमा चाहिँ ऐनै चेन्ज गरौँ गरौँ, त्यो त छ नि त।
गरौँ। गरौँ। छ।
भनेपछि यो स्ट्रेन्थलाई हामीले काम गर्ने निकायमा, तल्लो निकायमा, माथि के के गर्ने, माथि माथि छ नि जस्तो प्लेटफर्म बनाउने, त्यो जुन डेटा एक्सचेन्जको प्लेटफर्म बनाउने, त्यो जुन हाइवे बनाउने पाटो जुन छ, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको जुन हाइवे बनाउने पाटो छ त्यो माथि बनाउनु पऱ्यो, बनाउनै पऱ्यो। त्यो त रेलको ट्र्याक बनाउने काम सरकारले गर्नु पऱ्यो, उनीहरूले गर्छन्। अब त्यो ट्र्याकमा रेल कुदाउने कुरा कस्ता कस्ता रेल कुदाउने, फरक फरक किसिमका रेल कुदाउने कि एउटै रेलमा मल्टिपल डिब्बा जोडेर विभिन्न खालका चिज डुलाउने कि अनि त्यसलाई कसरी गराउने भन्ने कुरा अहिले टु स्टार्ट हुँदै 1 वर्ष 2 वर्ष एउटा टाइम लाइन त्यो चाहिँ के दिउँ भन्दाखेरि त्यो इम्प्लिमेन्टिङ एजेन्सीलाई दिउँ, त्यो तत्त अड्डालाई दिउँ, तत्त निकायलाई दिउँ, पालिकालाई दिउँ, महानगरलाई दिउँ, हाम्रा चाहिँ विभिन्न विभागलाई दिउँ, त्योभन्दा तल जुन जुन अर्गनाइजेसन जहाँ जहाँ छन् उनीहरूलाई दिएपछि अनि उनीहरूलाई के भन्छ, तिमीहरूको within this particular time point of time तिमीहरूसँग भएका कुनै पनि एप्लिकेसन चाहिँ एकअर्कासँग बोल्नुपर्छ, आइसोलेटेड एप्लिकेसन एउटा पनि हुँदैन भनेर भनिदिउँ भने फेज 1। फेज 2 अब त्यसलाई यो तिमीहरूका भएका चिजलाई रिइन्जिनियरिङ गरेर मल्टिपल डेटा पनि अब सिङ्गल डेटाबेसमा आऊ होइन, अब त्यो बिस्तारै फेज 2मा अब होइन सिङ्गल टेक्नोलोजीमा आऊ।
हो, हो।
फर इक्जाम्पल हामीसित अहिले त 10 थरी टेक्नोलोजीका छन् नि त हाम्रो तलका सिस्टम्सहरू होइन, त्यो लिँदै आएर अहिले तपाईँले भने इमिडिएट चाहिँ एपिआईबाट काम गर्यो, ओपन एपिआईबाट काम गर्यो, जुनसुकै टेक्नोलोजीको जेसुकै होस् हामीलाई त्यो मतलबै भएन, त्यो त आइहाल्छ। स्टार्ट त्यहीँबाट गर्छौँ, सुशासनको प्रत्याभूति अथवा सर्भिस डेलिभरीको प्रत्याभूति त्यहाँबाट आयो। तर लङ रनमा सस्टेनेबल सोल्युसन बनाउनु त हामीले अघि भनेका स्टेपहरू त सबै फलो गर्दै जानु पऱ्यो। यो दुइटै प्यारल स्ट्राटेजी, इम्प्लिमेन्टेसन पनि यता माथि हुँदै जाने, तलको फ्लेक्सिबिलिटी दिएर उनीहरूलाई सिस्टममा चेन्ज पनि गर्दै जाने र अल्टिमेटली पोलिसीमा आउने चेन्जेसहरू पनि हामीले हेर्दै गयौँ भने चाहिँ यो दुइटै तिनटै कुरा प्यारल जानु पर्ला भन्ने लाग्छ हडलको विषयमा है। हडल मेजर हडल के पनि छैन, मेजर हडल भनेको एउटा चाहिँ त्यो काम गर्ने हुटुटी। अब तपाईँ काम गर्दै हुनुहुन्छ, च्याप्प समाउँदै रातो घर पुग्दै जानुभएको छ, गाह्रो छ नि त। तपाईँले ल नेपाल टेलिकम अथोरिटीमा झनै लास्ट 2-3 वर्षदेखि कामै केही भएको छैन, काम फ्याट्टै केही भएको छैन भनेको उहाँहरू सही हुनुहुन्थ्यो हुनुहुन्न त्यो अलग कुरा हो, तर काम गर्ने वातावरण त रहन्छ नि त, त्यो त देखियो नि त। भनेपछि त्योमा कसरी हामीले सहजीकरण गर्ने, कसरी अगाडि बढ्ने, दुष्नियत गरेर काम चाहिँ अथवा दुर्नियत गरेर कामलाई कानुनी उसमा त ल्याउनु परिहाल्यो, तर सही तरिकाले गर्दा गर्दै पनि हाम्रा कतिपय व्यवस्थाहरूले, हाम्रा चाहिँ त्यो लुप होलहरूले गर्दाखेरि साँच्चै काम गर्ने मान्छे पनि अप्ठ्यारोमा छन् कि।
यसमा एउटा साथीहरूले चाहिँ के भनेको थियो भने काम नगरे पनि के भन्छ के पनि हुँदैन, काम गरे पनि के पनि हुँदैन, स्याबासी पनि पाउँदैन, पनिसमेन्ट पनि पाउँदैन भने म किन काम गर्ने, त्यस्तो खालको चाहिँ स्टेटमेन्ट आएको थियो।
म किन काम गर्ने, त्यो समस्या छ नि त, हो, त्यो भएको हुनाले हामीले यो ठाउँमा चाहिँ ल यति टाइममा यसो गर्ने, यसरी डेलिभर गर्ने, तिमीलाई यो लेभलको फ्लेक्सिबिलिटी यहाँसम्म चाहिँ फ्लेक्सिबल छ, यति गरेर यसरी जाउँ भनेर एउटा केही समय, एउटा केही निश्चित समयलाई बफर टाइम राखेर अब डङ्की डङ जाने यही एउटा बेला हो। इतिहासले हामीलाई बडा लामो समयपछि एउटा मौका दिएको छ कि खास यो मौका हो नि त। हामीले अहिलेसम्म खास भनौँ भने 50को दशकमा एउटा मौका पाथ्यौँ, लामो समय टिकेनौँ होइन। 50-51को निर्वाचनमा हामीले होइन एउटा राम्रो मौका पाथ्यौँ स्थायी गभर्मेन्टको, त्यो टिकाउन सकेनौँ, हाम्रो देशले त्यसलाई फ्याँक्न सकेन।
राम्रै
अब त्यसपछि तपाईँको 30 वर्षपछि हामीलाई अर्को एउटा मौका आएको छ, यो फेरि अर्को कहिले मौका आउँछ थाहा छैन हेर्नुहोस्। त्यो भएको हुनाले यो मौकामा हामीले भएभरका फ्लेक्सिबिलिटी विथ के त भन्दाखेरि मेरो चाहिँ डेफिनेसन डन यति हो, आउटपुट यति हो, डेलिभरेन्स यति हो भनेर बरु चाहिँ तत्त प्रोजेक्ट म्यानेजर्सहरू भनौँ न, ती ठाउँमा प्रोजेक्ट म्यानेजरहरू तोकेर त्यो म्यानेजरलाई म्यान्डेट सहित आउटपुट सहितको चाहिँ बरु करार गराउँ छुट्टै र भित्रबाट सकिँदैन बाहिरबाट लगाउँ, के फरक पर्छ र? भित्रको काम भ्याइँदैन, आफ्नो व्यस्त हुन्छ भने सरकारले जो पनि त राख्न सकिहाल्छ नि। सरकारले एउटा चाहिँ ल यहाँ यस्तो पिआइयु चाहिँ बनाएर यसरी राख्छु भनेर जान त सकियो नि त। त्यसरी लगेर यसलाई चाहिँ होल प्रोजेक्ट, यो डिजिटलाइजेसन चाहिँ आगामी 2-3 वर्षमा सरकारको प्रोजेक्ट बनेर अगाडि बढ्यो भने चाहिँ फेरि अहिले प्रशस्तै राम्रो अपर्च्युनिटी भएको बेला चाहिँ हो है। फेरि हामी एकदमै हाइली चाहिँ मोटिभेटेड छौँ यतिखेर, अलिक एक्साइटेड पनि छौँ होइन। यो जुन लेभलमा अहिले कुराहरू आइरहेछ, हामी सफ्टवेयर कर्मीहरू, IT कर्मीहरू त हामी त होइन, अब आइसिटीमा काम गर्ने मान्छेहरू त हामी त एकदमै ओभर एक्साइटेड छौँ नि त यसमा। अनि I think this is the only one area जहाँ अन्डर ग्राड गरेर एकजना मान्छे 1.5 वर्ष काम गर्दाखेरि 1.5-2 लाखको चाहिँ इन्कम गर्न सक्ने क्यापेसिटी भएको मान्छे गर्न सक्ने ठाउँ त यही एउटा हो नि त। त्यो त हाम्रै आँखा अगाडि छ नि त होइन। त्यो भएको हुनाले पोटेन्सियल छ, मार्केट पनि छ। अब इन्भाइरोमेन्ट अलिकति सहज इन्भाइरोमेन्ट बनाउनु पर्ला गभर्मेन्टले र अगाडि बढ्नु पर्ला भन्ने लाग्छ।
जस्तो यसमै अब मैले अघि पनि हामी यसैमा अलिक बढी फोकस गरेका छौँ। जस्तो 100वटा प्राथमिकता कार्यान्वयनमा यो पिपिपी मोडललाई चाहिँ हामीले कसरी बलियो बनाउन सकिन्छ?
कस्तो कन्ट्रोभर्सियल छ भने नि विक्रम सर, यसमा एकातिर हामी पिपिपीलाई स्ट्रेन्थेन बनाउनुपर्छ नत्र इकोसिस्टम विक हुन्छ भनेर गइरहेको छौँ है एकातिर है। वास्तवमा वर्ल्ड वाइड त्यही देखिएको पनि छ, हुनुपर्ने त्यही पनि हो। तर अर्कोतिर के गरिरहेछौँ भने हामी चाहिँ ठुल्ठुला एप्लिकेसन सेन्ट्रल लेभलमा बसेर बनाइदिइरहेका छौँ। अनि त्यो चाहिँ के भन्दाखेरि एकदम ह्यान्डफुल 5-7वटा यहाँभित्रका पनि ह्यान्डफुल अलिकति 5-7वटा कम्पनीले चाहिँ ती सरकारी प्राय सबै त्यो ठुला एप्लिकेसनहरू उनीहरूसँग छन्। फर इक्जाम्पल तपाईँ ल्यान्डतिर जानुभयो भने एउटा एक खालको सानो सर्कलले सबैतिर काम गरिरहेछ। स्वास्थ्यतिर जानुभयो भने तपाईँ 3-4वटा तिनवटा जति अर्गनाइजेसनमा त्यो सबै तिनीहरूकै मात्रै हालिमाली छ हेर्नुहोस्। अब नगरपालिका जानु भने यस्तै केही होला, जस्तो किन अब मानौँ आजको दिनमा नगरपालिकाको अलमोस्ट मोर देन 60% कामहरू चाहिँ सेन्ट्रल सफ्टवेयर मार्फत हुन्छ कि। अब which is अब इन अ वे गुड पनि होला, तर यसले जुन हाम्रो अघि पिपिपी भनिरहेको छौँ त्यो प्राइभेट कम्पनीहरूलाई अब कम्पनी नै छ अहिलेसम्म हुनुपर्ने त इन्डस्ट्री थियो हेर्नुहोस्, हाम्रो आइसिटी क्षेत्रमा इन्डस्ट्री अहिलेसम्म हुन सकेको छैन होइन। प्राइभेट कम्पनीहरूलाई चाहिँ त्यसले त्यो हाम्रा भित्रका चिजहरूमा खासै त्यसले काहीँ पनि इन्सेन्टिभाइज गर्न सकेको छैन, हामीलाई समेट्न सकेको छैन। त्यो भएर यो अलिकति चाहिँ एउटा मेजर पार्ट हो भने चाहिँ त्यो डेभलपमेन्टदेखि नै ठुल्ठुला बिगर प्रोजेक्टमा डेभलपमेन्टदेखि नै हामीले हाम्रा मान्छे लगाउने, मेन्टेनेन्समा मान्छेहरू लगाउने, यो प्राइभेट कम्पनीहरूलाई चाहिँ मिलाएर दिने भन्ने खालका चिजहरू अगाडि बढ्यो भने चाहिँ इभन को डिजाइनमा अघि सरले एउटा कुरा भन्नुहुन्थ्यो, जस्तो एउटा अर्को चिज भनेको हामीलाई प्रब्लमै थाहा छैन भन्ने क्रममा हामीले प्रब्लम बुझ्ने कोसिस कति गऱ्यौँ त? प्रब्लमको कुरा के तपाईँले यो पिपिपी यहाँ पनि आइपुग्छ।
प्रब्लम स्टेटमेन्ट आइडेन्टिफाई हुनु।
आइडेन्टिफाई हुनु, त्यो आइडेन्टिफाई गर्नलाई प्राइभेट कम्पनीका तत्त स्टेक होल्डर, जस्तो प्राइभेट कम्पनी जे पनि एक्सपर्ट छन्, डेटा एक्सपर्ट छन्, आर्किटेक्टका एक्सपर्ट छन्, टेक्नोलोजीका एक्सपर्ट छन्, सेक्युरिटी एक्सपर्टहरू छन्, तत्त एक्सपर्टहरूका त्यो इन्डस्ट्रीबाट मान्छे लिएर अब हामी सेक्टर स्पेसिफिक हेल्थमा, यसमा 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 भनेर हामी चाहिँ त्यो 12-15वटा स्टेक होल्डरसँगको चाहिँ को डिजाइन वर्कसपहरू मल्टिपल डेजको गरेर गयो भने अहिलेको प्रब्लम आइडेन्टिफिकेसनमा नि यहाँनिर के त प्राइभेट जुन कम्पनीहरूको अथवा प्राइभेट इन्टिटीको व्यापक युजिङ भयो। अब त्यसमा त्यसलाई त्यही प्रब्लम आइडेन्टिफिकेसन हामीलाई सोल्युसन पनि दिने भयो, सोल्युसनको आर्किटेक्चर चाहिँ तयार हुने भयो। अनि सोल्युसन त्यो आर्किटेक्चरमा चाहिँ काम गर्ने पनि त्यहीँ छन् इन्डस्ट्रीमा। यसरी हामीले प्रब्लम आइडेन्टिफिकेसनदेखि लिएर काम गर्ने, डिप्लोइमेन्ट, ट्रेनिङ र त्यसको चाहिँ ह्यान्डओभर, अपरेसनल चाहिँ फिजिबिलिटीसम्म चाहिँ हामीले इन्भल्भ गऱ्यौँ भने त यहाँ भएका चाहिँ इकोसिस्टमले पनि काम गर्यो, एक्सपर्टहरू पनि युज हुने भए, होइन? अब हामी कहाँ कस्तो भने सरकारमा जो गयो त्यहीसँग मात्रै एक्सपर्ट हुने भयो कि, होइन? उहाँहरूले देख्ने राडार चाहिँ जहिले पनि सानो भइदियो नि त। यतिखेरसम्म यत्रो यहाँ हुँदाखेरि मैले थाहा पाएको क्लिन रूपमा चाहिँ अब भनौँ अब नेपालका टप आइसिटीका प्रोफेसनल्सहरूलाई यसो हेर्दाखेरि 100 जनालाई को रोस्टर बनायो भने ती 100 जना हामी चिन्छौँ, तपाईँले पनि 100 जना, ती 100 जना चिन्छु, मैले पनि ती 100 जना चिन्छु। इन्डिभिजुअल कुरा गर्दाखेरि कुनै पनि त्यो 100 मध्ये अब ढाँटेको भए थाहा छैन हेर्नु, कुनै पनि 100 जनाले अब मलाई चाहिँ गभर्मेन्टले यो ठाउँमा बोलाएर सल्लाह गर्यो, कुरा गर्यो अथवा यता आओ भन्यो भनेको चाहिँ सुनेको छैन है सर। हो कि भन्नुहोस् त? भनेपछि अब
त्यही हो, राम्रोलाई भन्दा हाम्रोलाई चाहिँ प्राथमिकता बढी भयो।
सम्भव काहीँ न काहीँ होला अथवा हाम्रा राम्राहरूलाई भयो होला, ठिक छ त्यो पनि होइन, राम्रालाई त्यो हो, तर हाम्रा राम्राहरूलाई चाहिँ भयो होला नि त, त्यो त होइन होला नि त।
त्यो कुरामा एकदम सही हो। अब जस्तो यसमा हामीले जस्तो पिपिपी मोडलमा कुरा गर्दै जाँदाखेरि र नेपाललाई चाहिँ डिजिटल इकोनोमिक तर्फ लैजान जुन अब नीतिगत रूपमा जुन सिफ्ट होइन, हामी चाहिँ नयाँ नयाँ पोलिसी बनाउने अथवा एउटा की होइन, वान की डिजिटल रिफर्म गर्नु पऱ्यो भने चाहिँ उसले कुन कुरालाई चाहिँ अलिक बढी प्राथमिकता दिन्छ? अब यो चिज चाहिँ की रिफर्म चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ सफल बनाउन सकिन्छ। जुन 100 एजेन्डामा हाम्रो एजेन्डा चाहिँ 20देखि 25देखि 30%को बिचमा हाराहारी छ। कि चाहिँ रिफर्म गर्नु पऱ्यो भने चाहिँ के के गर्न सकिन्छ होइन? अब त्यसको लागि चाहिँ अब यदि आइसिटी इन्टरभेन्सनलाई पनि हामीले के भन्छ ठुलो रूपमा परिवर्तन गर्नु पऱ्यो भने पनि यो सफलता पाउनको लागि चाहिँ हामी के के कुरामा बढी फोकस गर्नु पऱ्यो?
वर्ल्ड वाइड हेर्दा एउटा के देखिन्छ भने कुनै पनि देशले यदि आइसिटी टेक्नोलोजीका विषयमा साह्रै राम्रा प्रगति गरेका देश या सिटी लिएर हेऱ्यौँ भने एउटा कुरा कमन छ। त्यो कमन कुरा भनेको चाहिँ त्यो देश वा त्यो सिटी या त्यो प्रिफेक्चर, त्यो स्टेटमा यस्ता खालका IT, ICT, innovation and पेरिफेरीका कुराहरूमा कुनै पनि इन्डस्ट्रीहरू इस्टाब्लिस गर्दाखेरि लट अफ इन्सेन्टिभ्स, एकदमै खुला हृदयले कन्जुसाइ नगरिकन इन्सेन्टिभाइज गर्ने। त्यो इन्सेन्टिभाइज कस्तो लेभलमा भने लोकल, नेसनल, इन्टरनेसनल सबैलाई for certain time until we have that scale, त्यो स्केल नपुगुन्जेल। मानौँ तपाईँलाई चाहिँ नाफा बुक गर्ने कुरा होला, ट्याक्स पे गर्ने कुरा होला, इम्प्लोइहरूलाई ट्याक्स लगाउने कुराहरू होला होइन? त्यसपछि जस्तो इन्टरनेसनल जुन इन्भेस्टरहरूलाई चाहिँ welcome गर्ने कुरा होला, उनीहरूले चाहिँ कमाएको नाफा फिर्ता लान दिने कुराहरू होला, के के होला नि त। भनेपछि यी सबै कुराहरूलाई हेरेर हामीले आइटीलाई एउटा कम्पनीको स्तरबाट माथि उठाएर इन्डस्ट्री, त्यो पनि प्रायोरिटाइज इन्डस्ट्रीको तहमा सरकारले उचाल्नुपर्छ।
एफडिआई ल्याउनुको
एफडिआईलाई पनि, एफडिआईलाई इजी बनाउनु पऱ्यो। उनीहरूलाई चाहिँ एफडिआई ल्याउने मात्रै कुरा होइन, उसले त को किन आउँछ, कोही कमाउन आउने हो नि त, भेरी सिम्पल। अब कमर्सियल त त्यही त हो नि, कोही किन आउँछ र कमाउन आउँछ भनेपछि उसले यहाँ आएर कमाएपछि हामीले कति चिज कति वर्षमा कति चिज लान दिने हो, फ्रीले दिउँ न।
तपाईँले इन्डिया हेर्नुभयो भने हेर्नुहोस्, जुनसुकै देश हेर्नुहोस्, इन्डिया अब चाहिँ हाम्रो मनमोहन सिंह अर्थमन्त्री हुँदाखेरि 2000को हाराहारीमा जुन नीति लिएर आयो त्यसैको फ्रुट अहिलेसम्म राइपिङ गरिरहेको त हो आजको दिनमा पनि।
इन्डिया, सिङ्गापुर,
भनेपछि तपाईँ अब क्यालिफोर्निया हेर्नुहोस् अथवा कुनै पनि सो कल्ड इनोभेटिभ ठाउँहरू हेर्नुहोस्, जहाँ पनि के त भन्दा इन्सेन्टिभाइज गरेको छ। अब हामी चाहिँ के गर्छौँ यहाँ, तपाईँ अलिकति बढी कमाउने भएपछि आइसिटीको क्षेत्रलाई कमाउनुलाई मैले के त 40%सम्म चाहिँ कर पुगेको छ। सिम्पल स्यालेरी ट्याक्स हेर्नुहुन्छ भने हेर्नुहोस्, त्यहाँसम्म पुग्छ हाम्रो ऊ चाहिँ। भनेपछि त अब त्यसरी मान्छेहरू यहाँ बस्दैन होला नि त।
जस्तो यसमा अर्को कुरा तपाईँलाई मलाई लागेको, कुनै पनि नयाँ टेक्नोलोजी ल्यायो, नयाँ कुरा चाहिँ आयो भने चाहिँ त्यसलाई इजिली चाहिँ तपाईँको इम्प्लिमेन्टेसन गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ हाम्रो इन्भाइरोमेन्टमा छैन भन्ने कुरा आइरहेछ कि। त्यसलाई त्यो के हुनुपर्छ, कसरी जानुपर्छ? जस्तो कुनै एउटा नयाँ इनोभेसन भयो, अब मैले चाहिँ के भन्छु भने पहिला इनोभेसन आइडिया आउँछ अनि त्यसपछि ल र पोलिसीले फलो गर्दै जान्छ भनेर चाहिँ भनिरहेको हुन्छु जहिले पनि, होइन? अब संसारभरि त्यही नै हो प्र्याक्टिसै।
त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
तर पनि यहाँ चाहिँ तपाईँको के हुन्छ भने केही न केही इन्भाइरोमेन्टमा अड्काइदिन्छ तपाईँलाई, होइन? काम गर्नै चाहिँ के भन्छ गर्दैन। के गर्यो अथवा कसरी चाहिँ हामी अगाडि बढ्न चाहिँ के भन्छ सक्छौँ? कुनै नयाँ कुरा चाहिँ हामीले लिएर आयौँ, पब्लिक प्राइभेट कम्पनीहरूले चाहिँ बोकेर आयो नेपालमा चाहिँ। जस्तो अब मैले तपाईँलाई एक्जाम्पलकै रूपमा दिनु पऱ्यो भने पनि स्टारलिङ्कको चाहिँ नेपालमा आउनको लागि गाह्रो छ।
गाह्रो छ।
अर्को अब तपाईँलाई मैले एक्जाम्पलको रूपमा दिएँ भने एमाजोन भयो, होइन, गुगलहरू भयो, यिनीहरू चाहिँ हाम्रो नेपालमा चाहिँ के भन्छ आउन सक्ने वातावरण नै बनेको छैन। भनेपछि हामी चाहिँ के भन्छ यो हुन हो, हामी चाहिँ तपाईँको आफै पनि डेभलप गर्न सक्ने क्यापेसिटी एउटा लेभलमा छ भए तापनि इनोभेसन त धेरै जसो चाहिँ तपाईँको बाहिरबाटै आएको कुराहरू छ नि। जस्तो अहिले हामीले भनिरहेछौँ अब यो गुगलको कति कति प्रडक्टहरू, होइन, गुगलमा कति इनोभेसनहरू आएको छ, गुगलको म्यापै हामीले युज गरिरहेछौँ, तर त्यसैको चाहिँ ओपन सोर्सको चाहिँ अब गली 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 भनेर पनि हामीले युज गरिरहेछौँ, त्यो युज गर्न नगर्न सक्ने भन्ने छैन। तर पनि के भन्छ इनोभेसनलाई एक्सेप्टेन्स गरेर त्यसको युजेबिलिटी बढाएर हामी र हाम्रो इन्भाइरोमेन्टमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ कहिलेकाहीँ मलाई कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ भने जस्तो एउटा कुनै चिज थियो पहिला एउटा फर इक्जाम्पल भिओआइपीको कुरा गर्ने हो भने पनि, होइन, त्यो भिओआइपी एकदमै नयाँ कुरा थियो, हाम्रो नेपालमा इलिगल भनेर भनेको थियो, होइन?
हो। होइन,
त्यसलाई चाहिँ के भन्छ इम्प्लिमेन्ट गर्नको लागि धेरै गाह्रो भयो। मैले एनटिएमा सोद्धाखेरि चाहिँ एनटिएसँग कुनै त्यो के भन्छ आधार छैन, तिमीले गर अथवा गर्दैन पनि भन्दैन थियो, अब गरे, अब ग्रे थियो, ग्रे एरिया थियो, त्यस्तो खालको इन्भाइरोमेन्टमा पनि हामी हुर्क्यौँ।
गभर्निङ केही पनि छैन। हो, ग्रे थियो।
अर्को इन्भाइरोमेन्ट मैले तपाईँलाई भन्नु पऱ्यो भने चाहिँ अब यो भाइबर ब्याङ्किङहरू, होइन, त्यसपछि तपाईँको यो के भन्छ वाट्सएपहरूलाई इन्टिग्रेसन गर्ने खालको कुराहरू, होइन, यो नयाँ नयाँ चिजहरू गर्दाखेरि राइड सेयरिङ भयो, होइन।
हो। राइड सेयरिङै कति लामो समय हर्डल भयो नि त हाम्रो, होइन? हो।
अब यो मैले एकताल चाहिँ तपाईँको यो ब्लक चेनको चाहिँ यो के भन्छ बिटकोइनको चाहिँ कुराहरू उठ्दाखेरि चाहिँ पहिला बिटकोइन मात्रै चाहिँ के भन्छ इलिगल भनेर आयो। Why bitcoin illegal? त्यहाँ त तपाईँको मल्टिपल अरू करेन्सीहरू पनि छ, होइन? के होइन भने ब्लक चेनमा डेभलप गरेको कुनै त्यस्तो खालेको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ भने त्यो चाहिँ ब्लक गर्नुपर्ने, बिटकोइनलाई मात्रै चाहिँ के भन्छ इलिगल गराएको थियो, होइन?
हो।
त्यो लेभल अफ चाहिँ हामीसँग चाहिँ के भन्छ त्यो के भन्ने अब इन्भाइरोमेन्ट अथवा त्यो एक्सपर्टिज नभएर हो कि के चाहिँ ले गर्दाखेरि हामी चाहिँ जहिले पनि त्यस्तो अलमल अवस्थामा र काम गर्न खोज्नेलाई पनि काम गर्ने वातावरण नबनेको के तपाईँलाई के लाग्छ? कसरी चाहिँ तपाईँले हेरिरहनु भएको छ यसलाई? कसरी चाहिँ हामी अबको चाहिँ इन्भाइरोमेन्ट चाहिँ यो यसरी चाहिँ हामी जाने हो, अब चाहिँ ए डङ्का डङ काम गर्दै जाने भनेर तपाईँले भन्ने चाहिँ इन्भाइरोमेन्ट बन्यो भने चाहिँ तपाईँले के गर्दाखेरि ठिक होला?
एउटा चाहिँ विक्रमजी के देखाएको छु भने हाम्रो सोसाइटी लास्टै ओभर सेन्सिटिभ भयो क्या, तपाईँ हामी सबै क्या, होइन? कहिलेकाहीँ चाहिँ यो यसो हेर्छु अर्काको कुरा धेरै मतलब नगरे हुने नि है कतिपय कुराहरू कि हाम्रो एउटा एउटा प्रब्लम चाहिँ त्यहाँ रहेछ क्या खास भने।
ओके।
त्यो छिमेकीको घरमा एउटा ट्याक्सी आएर रोक्यो भने पनि त्यहाँ को मान्छे ओर्लियो अथवा को मान्छे चढ्यो भनेर हामीलाई छतबाट यसो गरी हेर्नुपर्ने खालको त्यो सोसाइटी के, त्यो एउटा कन्सर्न राख्ने। कहिलेकाहीँ राम्रा यसका आफ्नै ब्युटी पनि छन् झन् त। तर यो जुन यो साइकोलोजी छ नि, यसले के गर्दो रहेछ भने तपाईँलाई त्यो ब्लक चेन भन्नेसँग लेना देना छैन उदाहरणको लागि के, होइन? मैले ब्लक चेन लिएर आएँ, बिटकोइन एकछिन छोडिदिउँ, इलिगलै हो र कि एकछिन मानिदिउँ न, होइन?
Mining.
Blockchain as a technology, mining, मेरो चाहिँ डेटा माइनिङ एज अ टेक्नोलोजीको कुरा गर्छु नि म, होइन? माइनिङ एज अ टेक्नोलोजी त राम्रो कुरा होला नि त। ब्लकचेन एज अ टेक्नोलोजी त राम्रो कुरा हो नि, सिक्युरिटी लागि हो नि त त्यो, होइन? भनेपछि म
भुटानले गरिरहेछ, पैसा कमाइरहेछ।
गरिरहेछ। अब तपाईँ मानौँ यो न यो क्षेत्रको, न तपाईँलाई योसँग मतलब छ, न मैले यो गरेर तपाईँलाई राम्रो हुन्छ न नराम्रो हुन्छ, अथवा राम्रो त बरु काहीँ न काहीँबाट इकोसिस्टमबाट हुँदै जाला तपाईँलाई। तर तपाईँलाई त्यो आउने बित्तिकै कहाँ के एउटाले के सुन्छ, तपाईँ स्वाट्टै लाएर त्यसको चाहिँ कन्सर्न भइहाल्नुहुन्छ कि, कन्सर्न भइहाल्नुहुन्छ कि। अब मैले राम्रो नराम्रो भने कन्सर्न भइहाल्नुहुन्छ। भनेपछि हाम्रो सोसाइटी चाहिँ करिब करिब अलिक ओभर कन्सर्निङ जुन छ एउटा चाहिँ त्यसले खेलेको छ हेर्नुहोस् है, जेमा पनि जहाँ हेऱ्यो त्यो। अब हिजोको दिनमा राइड सेयरिङ एप आयो, अब त्यो भएका हाम्रा एक्जिस्टिङ राइडरहरूलाई के प्रब्लम थियो र ती बसहरू आज पनि चलेका छन्, आज नै हेर्नु भिडभाडै देख्छु म, ट्याक्सी आज पनि चलेकै छन् हेर्नुहोस्, होइन? भनेपछि ए यो आयो, यो आएपछि म कहीँ कुर्नु पर्दैन, फटाफट पाउँछु भनेर तिनीहरू त्यहाँनिर ओरिएन्टेड भएनन् कि विरोधमै, सिसा फुटाउनुमै, मान्छे पिट्नेमै उत्रिआउने हेर्नुहोस् हिजोका दिनमा। भनेपछि हामीहरू एउटा यो easy acceptance to change, reluctancy to change चाहिँ हामीसँग स्ट्रङ रहेछ जुनसुकै कुरामा हेर्नुहोस् है। यो एउटा चाहिँ हाम्रा माइन्डसेट यसमा फेर्नुपर्छ, हामी अलिक लेस कन्सर्निङ हुनुपर्छ र अलिकति मान्छेहरूलाई केही समय विश्वास गर्नुपर्छ कि। त्यो चाहिँ फेरि बच्चैदेखि चाहिँ फेरि म यो कहिलेकाहीँ के हेर्छु भने हामीले हाम्रा बच्चाहरूलाई हिलोमा छोड्दैनौँ, धुलोमा छोड्दैनौँ, यता जा यता जा, यो खा यो नखा, त्यहाँ पोकिस् त्यहाँ ढोलिस्, यहाँ चाहिँ कपडामा दाग लाग्यो, के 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 भन्छौँ नि। त्यही चिज बाहिरतिर के जसकै घर हिलोमा जा, जसकै घर भरे धुम्ला, त्यसलाई मिलाउला, च्यात्यो भने अर्को किनौँला भनेको आएको छ नि त, होइन? भनेको हामी ओभर कन्सर्निङ, उनीहरू लेस कन्सर्निङ भएको हो नि त। त्यो मामलामा होला कि मोर रेजिलियन्ट बनाउँदै गएको छन् उनीहरूले एन्डमा। भनेपछि यो साइकोलोजी हामी ओभरअलमा अलिकति हामी यो मोर कन्सर्निङ हुने कुरा अलि अलि कम गर्नुपर्छ होला। एउटा यो चाहिँ हाम्रो तलदेखि जानुपर्ने कुरा। अब तपाईँको यो पोडकास्टबाट अलिक ठुलो मासमा जाओस् भनेर बोले यो बाटो। अर्को चाहिँ गभर्मेन्टसँग फेरि पनि अब गभर्मेन्ट अहिले राम्रो ठाउँमा छ, गभर्मेन्ट चाहिँ बेसिकली स्ट्रङ गभर्मेन्ट छ भनेर अब यस्ता कुराहरूमा चाहिँ गभर्मेन्टले स्ट्रङ हुने ठाउँ छ नि त। अब त केही गरौँ भनेर भनेपछि अब रादर देन यो गर्ने उ गर्ने, गभर्मेन्टले ल यो कुरा चाहिँ यस्तो म यसो गर्ने हो, यसरी लाग्ने हो भनेर चाहिँ एक खालको चाहिँ एडभोकेसी पोलिसी गभर्मेन्टले यो डिरेक्सनमा जान्छ भने अहिलेको फेरि गभर्मेन्टलाई के रमाइलो छ भने अहिलेका गरेका गभर्मेन्टले जे गरे पनि राम्रो भने जस्तो खालको एउटा टाइम छ नि त।
आइरहेछ।
अहिले राम्रो छ नि त, त्यो अब एकदम राम्रो कुरा हो नि त हामीले होइन। भनेपछि लेस अपोज्ड गभर्मेन्ट हो नि त अहिलेको, बहुमत प्राप्त, झन्डै दुई तिहाई प्राप्त र अफकोर्स त्यसैले भनिहाल्यो लेस अपोज भन्ने कुरा त। भनेपछि अपोजिसन विक भएको बेला त्यो बेला राम्रा कुरामा फेरि यसैले चाहिँ अटोक्रेटिक बनाउला, अर्को अर्को प्रब्लम पनि सक्छ फेरि, होइन? अहिले अलिअलि त्यो गाह्रो हामीलाई चाहिँ अलिकति भिजिलेन्स कम भएको छ, हामीलाई त्यो अलिअलि अनुभव पनि गरिरहेको छौँ सँगसँगै। तर किन पोजिटिभली लियो भने त गभर्मेन्टले यतिखेर नीति निर्माण गर्न सक्ने समयमा छ, एडभोकेसी गर्न समयमा छ, यसो गरौँ भने त उसले विभिन्न खालको रिल्याक्सेसन दिन सक्ने समय छ। यो चाहिँ ल्याउने हो, यो यसरी गर्ने हो, यो 8 महिना यसो गर्ने, यो 2 महिना, यो 2 वर्ष यसो गर्ने हो, ट्याक्स होलिडे हो, यो जाने गर्ने भनेर अनि एउटा इकोसिस्टमलाई बिल्डअप गरेर अलिकति माथिसम्म लिएर गएपछि त अब त्यसपछि त मान्छे त्यसमा अभ्यस्त हुन्छ, बानी पर्छ, अनि अलिकति लगाउ न। तपाईँ हामीले हेरेका छौँ त यार, स्ल्याक चलायौँ चलायौँ चलायौँ, 4 वर्षसम्म बिना हिचकिचा चलाउँ, अब अहिले चाहिँ 90 दिनभन्दा पुरानो चाहिँ एप्लिकेसन के अरे कम्युनिकेसन they भन्यो भने अब प्रोफेसनलमा कन्भर्ट गर भन्न थाल्यो। एक पोइन्टमा गएपछि अब ल अब त्यो चाहिन्छ भने तिर्छु, नत्र चाहिँ छोडिदिन्छु भन्ने लेभलमा पुग्ने होला नि त। भनेपछि यो खालको कुरा चाहिँ हामी पनि पहिला चाहिँ हरेकमा हामी निमोठ्यौँ कि सुरु हुनु नपाइकन निमोठ्यौँ, रेजिलेन्ट हुनै पाएनौँ कहिले पनि। त्यो चाहिँ यो कुरामा चाहिँ यो इनोभेटिभ जुन ठाउँ अहिले सरले इनोभेसनको कुरा गर्छ, जुनै कुनै इनोभेटिभ चिजहरू चाहिँ पहिला बरु यो यसको कानुन रूपमा के हो, यसका अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छन्, बरु गभर्मेन्टले छुट्याओस्, यो यो होइन यो हो भनोस्, बरु व्हाइट लिस्टिङ ब्ल्याक लिस्टिङ के गर्ने गरोस्, बरु फर्स्ट लेभलमा गभर्मेन्ट नै गएर ठोक्योस्। अघि तपाईँले भने जस्तो चाहिँ भिओआइपी चल्न दिने हो कि होइन भन्ने कुरो सुरुमा भनोस्, पछि किन थुन्ने, होइन? थुनिएका छन् नि त पछि त, होइन? कल बाइपासको गोल लगाएर भनेपछि यो चिजहरूमा क्लियर भएर जाने मेकानिजम भएर मान्छे फ्रिली काम गर्ने पायो भने हेर्नुहोस्, नेपालको एउटा दामी चिज छ है, हामी नेपालीहरू लास्टै एडाप्टिभ पनि छौँ है सन्चै। नयाँ कुरा फुत्तै एड भएर स्वाट्टै माथि जान सक्ने, त्यो लिपफ्रग गर्न सक्ने हामीसँग त्यो चाहिँ छ है। फेरि मलाई एकदमै क्विकली भनेको काठमाडौँमा नो हर्न भन्यो, नो हर्न हेर्नुहोस् आजकल त्यो हर्न त लाग्दै लाग्दैन काठमाडौँ। तपाईँ बङ्गालदेश जानुहोस् अथवा न्यु दिल्ली जानुहोस्, कहीँ जानुहोस्, त्यो हामीलाई कस्तो कोलाहल लाग्छ कि अहिले। यहाँ आउनुहोस्, साँच्चै भन्नु हर्न कसैले लगायो भने रिस उठ्छ नि त, यसले मलाई गाली गर्यो भनेर, होइन? इन्टरनेसनल त्यही हो। अब स्लोली त्यसलाई के त्यहाँबाट अहिले के त अहिले त हर्नहरू एकदम साह्रो बनाइदियो नि त। अब फुत्त हर्न नलाग्ने चिज बनायो नि भनेपछि स्लोली त्यसको चाहिँ ऊहरू टेक्नोलोजीमा अथवा इम्प्लिमेन्टेसनमा डिफिकल्टी बनाउँदै जाने ठाउँ पनि होला। तर हामी मोर एड्याप्टिभ छौँ। तर सरकारले यतिखेर चाहिँ ल यसो गरौँ भनेर लाग्यो भने हामी फुल फ्लेजेड रूपमा तयार भएर अगाडि बढ्छौँ र इन्डस्ट्री ग्रो हुन्छ।
तर त्यही अब के चेन्जेसहरूमा चाहिँ हाम्रो चेन्ज ल्याउनु पर्ने जरुरी छ, जस्तो इनोभेसनमा अथवा नयाँ आइडिया, नयाँ इम्प्लिमेन्टेसन, नयाँ कुरा, अब मतलब इन्टरनेसनल अब अर्गनाइजेसनहरू नेपालमा आएर काम गर्न सक्ने वातावरण बनाउने हो कि होइन, हामी चाहिँ अब स्वदेशीलाई मात्रै चाहिँ प्रमोट गर्ने हो, त्यो कुन चिजमा चाहिँ कसरी ब्यालेन्स गरेर जानुपर्छ?
त्यो त यतिखेर त मेरो विचारमा धेरै कुरा सँगसँगै फ्री गर्न सकिन्छ। नोम्याडको कुरा अब यो सरकारले पनि अलिकति उठाइरहेको छ, पहिलेदेखि उठाएको थियो अलिकति। अब श्रीलङ्काले सुरु गर्यो नोम्याड भिजा होइन, हामीले त्यसलाई एकदम रिल्याक्स खालको नोम्याड भिजा राख्न सक्छौँ। एउटा इन्टरनेसनल चाहिँ फ्रिल्यान्सरहरूलाई एट्र्याक्ट गर्ने तरिकाले एउटा त्यो गर्न सक्यौँ। मोनिटरिङ गर्ने के हो हेर न, इलिगल एक्टिभिटी गर्न नदिने त, त्यो आरामसँग गर्न सक्छौँ। एफडिआईलाई लुज गर्नु पऱ्यो, ट्याक्सेसन एकदमै एकदमै के भन्छ त्यो तजबिजी हुनु भएन, डबल ट्रिपल अहिले त यति ट्याक्सको उपर ट्याक्स कति छ होइन।
डबल डबल ट्याक्स,
तर त्योभन्दा पनि के भने ट्याक्स चाहिँ मेरो ट्याक्स यसो भनेर त्यहाँको एउटा ट्याक्स अधिकृतले उसले जुन तजबिजमा राख्यो त्यो तरिकाले चल्नु भएन, क्लिन ट्रान्सपरेन्ट हुनु पऱ्यो होइन, त्यो हुनु पऱ्यो। ट्याक्सलाई चाहिँ ऊ दिनु पऱ्यो, अहिले चाहिँ कन्सेसन दिनु पऱ्यो। अनि त्यसपछि अर्को भनेको तपाईँले इन्डस्ट्री, अब गभर्मेन्टले आइसिटी एज अ इन्डस्ट्री घोषणा गरेर स्पेसिफिक ठाउँहरू सेक्टरहरू दिइदिनु पऱ्यो, जग्गा दिनु पऱ्यो। यदि गभर्मेन्टले आजको दिनमा ल यो चाहिँ 500 रोपनी यहाँ जग्गा छ अथवा 200 रोपनी यहाँ जग्गा छ, यो जग्गा टोटल फ्री भयो फर the usage, यो खालको चाहिँ के भन्छ डिजाइनको भवन विभागसँग डिजाइन गर, यो 20वटा डिजाइनमध्ये चाहिँ यति स्क्वायर फिट अन्तर्गतको, जस्तो तपाईँ चाहिँ कति स्क्वायर फिट बनाउने, 1000को बनाउने कि सरी 10,000को बनाउने कि 10 लाख स्क्वायर फिटको प्रपर्टी बनाउने, तपाईँ फ्री टु डेभलप, तपाईँ as a company free to develop तपाईँको आफ्नो ऊ मेरा, तर मेरा यी डिजाइन मध्ये छान्नु पऱ्यो यो सबैमा। अनि त्यसमा तपाईँले चाहिँ कुन कति टाइपको, त्यसमा तपाईँले चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष तपाईँले चाहिँ कति भोग चलन गर्ने, तपाईँलाई फ्रीमा दिएँ मैले त्यो ल्यान्ड फ्रीमा दिएँ। अब त्यहाँ चाहिँ एकीकृत रूपमा चाहिँ मैले ब्याकबोन लगेर दिएँ, हाई चाहिँ डेडिकेटेड लाइनको चाहिँ इन्टरनेट लगेर दिएँ, डेडिकेटेड चाहिँ मैले त्यो ट्रान्सफर्मर राखेँ, सबै गरेँ, तपाईँलाई फिडर लाइनबाट सिधै ल्याएँ, सबै गरेँ, सेक्युरिटी बनाइदिएँ, एउटा इकोसिस्टम बनाइदिएँ। अब यति गरेर ल आओ काम गर भन्यो भने त अब त्यसले हेल्प त अल्टिमेटली कसलाई गर्छ, इकोसिस्टम त कहाँ पुर्याउँछ होला भन्नुहोस् त एकछिनलाई। अलि अलिक ठुलो स्केलमा सोध्नु पऱ्यो। यो सानो जुन अब अहिले तपाईँको अफिसमा छिर्नलाई कहाँ कहाँ ट्याँ ट्याँ टुटु गर्दै छिर्नुपर्छ, मेरो अफिसमा मेरा आफ्नै इम्प्लोइहरूलाई छिर्न चाहिँ गाह्रो छ। मैले एउटा इन्टरनेसनल क्लाइन्ट लिएर आएँ भने त्यसको गाडी कहाँ पार गराउनु ल्याउनुहोस् त, अनि कस्तो घर देखाउने मैले, कस्तो घरमा ल्याएर त्यसलाई हुन, अनि म त्यो चाहिँ त्यो यहाँ आउने एउटा चाहिँ खैरो जातको चाहिँ मान्छे बिचमा फिलिपिन्स, सिङ्गापुर, इन्डिया छिर्दै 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 आउँछ, अनि त्यो हेर्दै हेर्दै अनि मेरो अफिसमा आएर त्यसले मलाई काम दिन्छ त। यी कुराहरूमा चाहिँ गभर्मेन्टले अलिकति अलिक ठुलो स्केलमा सोध्नुपर्छ जस्तो लाग्छ।
ल अब लगभग हामी के भन्छ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीमा चाहिँ लास्टमा चाहिँ एउटा अलिकति रमाइलो ऱ्यापिड फायरको चाहिँ पनि कुराहरू गर्छौँ।
ल यार।
ऱ्यापिड फायरमा चाहिँ के भन्छ एउटा मात्रै यस नो अथवा यसमा अथवा यसमा होइन भन्ने एन्सर चाहिँ हो होइन। त्यसमा चाहिँ तपाईँलाई अब हामीले ऱ्यापिड फायरमा चाहिँ तपाईँले चाहिँ के भन्छ यो डिजिटल एन्ड टेकमा चाहिँ एआई कि ह्युमन इन्टेलिजेन्स भन्छ तपाईँलाई, एआई आर्टिफिसियल इन्टेलिजेन्स कि ह्युमन इन्टेलिजेन्स?
दुईवटा भन्न पाइँदैन भनिहाल्नु, अहिले त एआई नै भन्नुपर्छ।
एआई नै भन्नु पर्ला होइन। अर्को चाहिँ क्लाउड कि अन प्रिमिसेस?
क्लाउड।
क्लाउड होइन। ओपन सोर्स कि अनि यो proprietary software?
Open source.
Okay. Cyber security कि कन्भिनियन्स?
Cyber sec.
अब हामी पोलिसी र गभर्नेन्सको एउटामा चाहिँ हामी प्रवेश गर्दैछौँ होइन। त्यसमा पनि तपाईँको पोलिसी कि इम्प्लिमेन्टेसन भन्छ?
इम्प्लिमेन्टेसन।
पहिला इम्प्लिमेन्टेसन, इनोभेसन भयो, त्यसपछि मात्रै बनाइन्छ।
एकदम। बल्ल पोलिसी आउँछ।
अघि मैले भने जस्तै गरेर पहिला ल इनोभेसन आउँछ, ल पोलिसीले।
Innovation should follow policy, policy should not.
Centralize system कि डिसेन्ट्रलाइज सिस्टम?
दुइटा मात्रै छान्दा त डिसेन्ट्रलाइज भन्छु म, but there is always amalgam. अब त्यो सेन्ट्रलाइज ल दुइटा नभन्ने भने चाहिँ मैले भनिनँ, आफ्नै छ।
रेगुलेसन कि इनोभेसन?
के भन्नु?
रेगुलेसन कि इनोभेसन?
इनोभेसन।
इनोभेसन। गभर्मेन्ट लिड कि private lead digital transformation?
My God, private lead.
Okay. अब अघि हामीले कुरा गरेको होइन, यो क्यारियर र अब इन्डस्ट्री स्ट्यान्डर्डको कुरामा चाहिँ अब तपाईँ आफै पनि के भन्छ, एकाडेमिया पनि भएर इन्डस्ट्रीमा पनि काम गरेको कारणले गर्दाखेरि दुइटामा एउटा चुज गर्नु पऱ्यो, एकाडेमिया कि इन्डस्ट्री?
इन्डस्ट्री।
रिसर्च कि product development?
Product development.
नेपालमै काम गर्ने कि विदेशको एक्सपोजर लिने?
नेपालमै काम गर्ने।
स्टार्टअप कि stable job?
For the innovation, startup.
Skill कि डिग्री?
स्किल।
डिग्री चाहिँदैन?
चाहिन्छ, दुइटा छान्दा त मैले स्किल भन्छु।
अब यसमा अर्को भनेको चाहिँ ब्रोडब्यान्ड कि mobile data?
Broadband.
Broadband होइन। डिजिटल पेमेन्ट कि cash payment?
Digital payment.
Local innovation कि import technology?
Local innovation.
Local innovation होइन। IT outsource गर्ने कि product based industry?
Product based industry.
अब अर्को छ, तपाईँलाई मैले चाहिँ सोध्नु पनि, यो चाहिँ अलिकति लिडरसिप र पर्सनल रिलेटेडको कुरा भयो। प्लानिङ कि एक्जिक्युसन?
एक्जिक्युसन।
रिस्क टेकिङ कि stable Stability?
Risk taking. Risk taking.
Failure कि लर्निङ?
फेलर।
ओके। डिसिप्लिन कि motivation?
Motivation.
Work life balance कि होस्टेलमा बसेर काम गर्ने?
Work life balance.
अर्को अब यसमा अलिकति रमाइलो, च्याट जिपिटी कि गुगल सर्च?
अहिले त ChatGPT, I mean LLM.
किताब पढ्ने कि युट्युब हेर्ने सिक्ने?
किताब पढ्ने।
तपाईँ चाहिँ कस्तो खालको व्यक्ति हो? मर्निङ प्रोडक्टिभिटी खालि ल्याउने खालको हो कि नाइट उल अथवा नाइट?
ए, म त नाइट क्रिएचर हो एकदम।
कफी कि चिया?
कफी ओन्ली।
ओन्ली है। अर्को भनेको चाहिँ हामीले यहाँ धेरै जसो सोधिरहेको कुराहरूमा चाहिँ जस्तो लास्टमा मैले तपाईँलाई चाहिँ यहाँ जाँदा जाँदा चाहिँ लगभग यो ऱ्यापिड फायरको क्वेसन चाहिँ सक्यो। मैले चाहिँ जाँदा जाँदाखेरि यो युथ रिलेटेडलाई, युथलाई इम्पावर गर्ने अथवा युथलाई भन्न तपाईँले, किनभने हामीले युथलाई फोकस गरेर गरिरहेको पोडकास्ट भएको कारणले गर्दाखेरि युथलाई चाहिँ तपाईँले भन्न छुटाउनु भएको अथवा मैले भन्न पर्ने यो पोडकास्टबाट चाहिँ मैले भन्ने शब्दहरू चाहिँ यो यो छुटाएँ मैले भनेर भन्न नपर्ने गरेर मैले चाहिँ यहाँ राख्नको लागि रिक्वेस्ट गरेँ।
युथलाई भन्नै पर्ने एउटा चिज चाहिँ मेहनतको कुनै पनि अल्टरनेटिभ हुँदैन। आजको युथहरू मेहनत गर्न छाडेको छ क्या।
हार्ड
हार्डवर्कको चाहिँ केही अल्टरनेटिभ छैन है।
मैले त्यो भन्छु।
त्यो चाहिँ त्यसको चाहिँ प्लिज तिमी जे जे गरे पनि केमा गर्छौ बरु you're free होइन, जेसुकैमा गर, हार्डवर्क र डेडिकेसनको चाहिँ अल्टरनेटिभ छैन। एउटा चाहिँ एकदम महत्त्वपूर्ण अहिलेको युथले बुझ्नुपर्ने त्यो। अर्को एउटा चिज छ, हाम्रो युथहरू अलिक बढी रेस्टलेसनेस, अलिक बढी चाँडै चाहिएको, अलिकति चाँडै अचिभ गर्नुपर्ने खालको त्यो चाहिँ अलिकति त्यो म एकदम रेस्टलेसनेस देखिरहेको छु कि आजको युथलाई। टेक टाइम, टेक टाइम, अलिकति टाइम लिऊ, पाउँछौ, खोजेको कुरा पाउँछौ, तर अर्ग्यानिकल्ली पाऊ के कुराहरूलाई। त्यो जेसुकै होस्, तपाईँको पैसा चाहिँ fame, name, popularity, higher position जे पनि हुनसक्छ, अलिकति होल्ड ब्याक गर, त्यसलाई अर्ग्यानिक हुन देऊ, त्यो लामो समयसम्म स्ट्रेन्थ मतलब सस्टेन भएर बस्छ, स्टेबल हुन्छ, सस्टेन हुन्छ। यति दुईवटा कुरा चाहिँ अहिलेको युथले त्यो बिर्सिनै गएको छ कि यो। तपाईँ हाम्रो जतिको हार्डवर्क गर्दैन नि अहिलेको बच्चाहरूले गर्दैन नि, छैन नि। तपाईँ हाम्रो पालाको होइन कि आजको पालाको, तपाईँसँग कम्पिटिसन गर्न सक्दैन अहिलेको मान्छेले, मसँग कम्पिटिसन गर्न सक्दैन आजको मान्छेको पालाले। 16 घन्टा त कम्तीमा खट्छु त म अहिले पनि होइन, 16 घन्टा त कम्ती खटिया हुन्छ त। भनेपछि आजकोमा चाहिँ यङ युथले 16 घन्टा खट्दैन क्या। त्यो भएर यो मेहनत चाहिँ I think एउटा मात्रै छान्न दिएँ त म मेहनत बाहेक केही पनि भन्दिनँ। हेर्नुहोस्, हार्डवर्कको अल्टरनेटिभ छैन, you must hard work, you must work. त्यो चाहिँ एउटा।
अब अन्तिममा अरू कुनै चिज तपाईँको यो पडकास्टबाट चाहिँ अब हाम्रो श्रोतालाई, हाम्रो दर्शकलाई चाहिँ भन्नुपर्ने छ भने चाहिँ त्यो पनि राख्नको लागि मैले रिक्वेस्ट गरेँ। किन यो डिजिटल टक हो होइन, हाम्रो यो भ्युवर्स भनौँ अथवा ऊ चाहिँ लिमिटेड हुन्छ, होइन? जसलाई खोज्छ त्यसले मात्रै हेर्छ। हामी अब कन्ट्रोभर्सियल त्यस्तो खालेको कन्टेन्ट पनि क्रिएट गर्दैन।
गर्दैन।
नलेज लेभल र मोटिभेसन खालको कन्टेन्ट हो।
हजुर हजुर
भनेपछि हाम्रो श्रोता दर्शकलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
एउटा चाहिँ मैले के भन्छु भने होपफुल हुनुपर्छ सबैजनाले। हामी नेपाललाई यदि सेन्टरमा राखेर भने नेपालको होपमा one of the strong hope भनेको यो डिजिटल फिल्ड नै हो। त्यो पनि यसमा राम्रो अरूमा छैन भनेको होइन, एउटा strong, one of the strong candidate भनेको यो फिल्ड हो। होप राखौँ, बिग्रेको केही पनि छैन, भत्किएको केही छैन, साँच्चै भन्नु होपलेस केही पनि हुनु जरुरी छैन। पोजिटिभ हौँ, यो एउटा पाटो। अर्को पाटो चाहिँ म यो अघि अलिक छोयौँ ब्रेन ड्रेनलाई लिएर। विदेश जानु नराम्रो होइन, विदेश जाने, नेसनल इन्टरनेसनल चाहिँ एक्सपोजर लिने, नेटवर्क बनाउने, सिक्ने, सबै गर्ने। तर अब कुन बेला हुन्छ, कसैलाई तुरुन्तै लाग्ला, कसैलाई 10 वर्ष लाग्ला, कसैलाई 15 वर्ष लाग्ला, सिक्वेन्समा त आइपुगिहाल्छ। त्यो सिकेर त्यो हामी एक लेभलको विदेश जानेको एउटा एउटा मान्छेको एउटा एउटा सपना होला, एउटा उद्देश्य होला। केही समयपछि माइन्ड सेट चाहिँ म फर्केर बनाउँछु, यहीँ बनाउँछु है भन्नुपर्छ। किनभने कुनै पनि देशले के गर्दो रहेछ भने बाह्य आएको मान्छेले त बाहिरकै भन्दो रहेछ नि त। आज तपाईँले जतिसुकै डेभलप कन्ट्रीमा सबभन्दा ओपन भनेको युएस हो, हेर्नुहोस्।
सेकेन्ड सिटिजन।
एकदमै एकदमै वेलकमिङ त त्यही हो नि त अहिलेसम्म देख्दाखेरि, होइन? तर पछिल्लो समय हेऱ्यो भने त तपाईँको 25 लाख मानिसले युएस छोडेका छन् जम्मा एक वर्षको अवधिमा, एक वर्ष पनि पुरा नभइकन 25 लाखले युएस छोडेका छन्, होइन?
सही रेसेस छ अहिले पनि। म त्यो प्रसङ्गमा जान्छु, तपाईँले भन्छु।
अनि यो एउटा त्यही भएर अब अस्ट्रेलियामा नो आउटसाइडर्स भनेर चाहिँ जुलुसै लागेको, नत्र त बाहिर खासै प्ले कार्ड गरेर बस जाँदैन थियो। भनेपछि जहाँ गए पनि तपाईँ हामी हुने त सेकेन्ड सिटिजनै हो।
हो,
जान म पनि जान थाहा छैन, भोलिको दिन पनि हिँड्न सक्छु, थाहा छैन नि त, होइन?
थाहा छैन।
तर पनि म हुन त सेकेन्ड सिटिजन हो नि त जहाँ गए पनि।
हो,
भनेपछि प्लिज जानुहोस्, बस्नुहोस्, काम पढ्नुहोस्, स्किल डेभलप गर्नुहोस्, काम गर्नुहोस्, बिजनेस पनि गर्नुहोस्, पैसा पनि कमाउनुहोस्। तर के भने त्यही पैसाबाट, त्यही चिजबाट यहाँनिरको रिलेसनसिप राख्नुहोस्, चाहे स्किल ट्रान्सफर गर्नुहोस्, मनी ट्रान्सफर गर्नुहोस्, क्यापिटल ट्रान्सफर गर्नुहोस्, यहाँको चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्नुहोस्, जे गर्नुहोस्, यहाँ नै गर्दाखेरि आफूलाई हुन्छ, अन्त गरेको टुङ्गो हुँदैन। त्यति चाहिँ एउटा
अब तपाईँले भन्नुभएको कुरामा म एउटा लास्टमा के थप्छु भने, यसलाई अब म कन्क्लुजन स्टेटमेन्ट नै भनौँला।
प्लिज।
एउटा चाहिँ के भन्छ, मेरै के भन्छ साथी, मसँग पढेको साथी चाहिँ 20-22 वर्ष युएस बस्यो, अहिले फर्केर आयो, नेपालमै म के गर्छु भनेर फर्केर आएको छ, होइन? अनि कति साथीहरू चाहिँ म नेपाल फर्किन्छु भन्छ, तर उनीहरू चाहिँ फर्किने वातावरण नबनेको कारणले गर्दाखेरि फर्कन सकिरहेको छैन। ऊ म आउँछु आउँछु भन्छ, आउँछ, तर फेरि के भन्छ 1-2 महिना बस्छ, इन्भाइरोमेन्ट बन्दैन, अनि फेरि फर्केर जान्छ। त्यस्तो खालको केसेसहरू भइरहेछ, होइन? अब चाहिँ केही इन्भाइरोमेन्ट बन्ला कि भन्ने आश चाहिँ हामीलाई छ एउटा। अब हाम्रो यो जुन डिजिटल टकको मेजर एजेन्डा भनेकै मैले अघि भने, तपाईँले भन्नुभएको कुरामा मैले अझ त्यसमा एड अन के गरेँ भने, म पनि त्यही भन्छु, hard work, hard work, hard work, होइन? हार्डवर्क बिना अरू अर्को अप्सनै छैन।
छ, छैन।
किनभने मैले अहिलेसम्मको 50 वर्षको जुन हाराहारीमा हामी उमेर पुग्न लाग्दाखेरिको मेरो चाहिँ एउटा एक्सपिरियन्स के देखाएको छु भने, ट्यालेन्ट हो, सर्टेन मान्छेसँग ट्यालेन्ट हुन्छ, तर ट्यालेन्ट मात्रै भएर पनि पुग्दैन, स्किल मात्रै भएर पनि। अनि लङ रनमा मैले के देखेँ भने जसले हार्डवर्क गरेको छ त्यो अगाडि पुगेको छ, होइन? जसले चाहिँ हार्डवर्क गरेको छैन, ट्यालेन्ट छ तर ऊ चाहिँ के भन्छ भने म चाहिँ ट्यालेन्टै हो भनेर बसिरहेको छ भने ऊ चाहिँ त्यहीँ बसिरहेको देखाएको छ।
त्यही छ।
मेरो आफ्नै पर्सनल, अब मैले यसलाई अन्यथा नलिकन भन्ने हो भने म एसएलसी दिँदाखेरि मेरा first boy, second boy, third boy चाहिँ अब जो जो जहाँ जहाँ इन्भाइरोमेन्टमा छ, तर मेरो साथीले के भन्छ भने हामी चाहिँ के भन्छ एभरेज स्टुडेन्ट नै भएको कारणले गर्दाखेरि हामीले पुनः पछिल्लो चरण ज्याक माले भनेको स्टेटमेन्ट पनि मैले चाहिँ याद गर्छु कि तिमीलाई फर्स्टै हुनुपर्छ भन्ने जरुरी छैन है, तिमी सब धेरै कुराहरूको अनुभव चाहिँ तिमी हुनु पऱ्यो, ज्याक अफ अल, होइन?
छैन, हो नि त।
तर तिमी चाहिँ फर्स्टै हुनुपर्छ जरुरी छैन, तिमीले गर्नुपर्छ। किनभने लाइफमा धेरै कुराहरू हामीले हेर्दै जाँदाखेरिको अहिलेको कन्टेक्समा, होइन, हामीले अब अहिलेको जेनेरेसनलाई के भन्न सक्छौँ भने हार्डवर्क, डेडिकेसन अनि अनुशासन, होइन? अनुशासन पनि एकदमै इम्पोर्टेन्ट छ, डिसिप्लिन पनि एकदमै इम्पोर्टेन्ट छ, अनुशासन।
चाहिन्छ, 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 हो नि त।
अनि त्यसपछि तपाईँको के भन्छ त्यो इगरनेस भन्छ नि हामीले, भित्रबाट चाहिँ मलाई हुतुती, अघि तपाईँले भन्नुभएको त्यो शब्द, होइन, त्यो हुतुती चाहिँ हुनु पऱ्यो।
एकदम हुनु पर्यो।
म यो गरेँ भनेपछि म यो जसरी पनि गर्छु भने त्यो एउटा माइन्डसेट चाहिँ यो म एचिभ गर्छु भनेपछि म जसरी पनि एचिभ गर्ने गरेर चाहिँ लाग्यो भने असम्भव भन्ने चिज छैन रहेछ।
हो त, हो नि। छैन, छैन, एकदम।
होइन, तर हामीले चाहिँ त्यही सिकेको छौँ। र म यही स्टेटमेन्टका साथ आजको यस पोडकास्टबाट चाहिँ हामी अब बिदा लिनुपर्ने बेला पनि भइसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। र यो पोडकास्टको थ्रुबाट चाहिँ अहिलेको जल्दो बल्दो हामीले केही एजेन्डाहरूलाई टच गऱ्यौँ। प्रोबेबली हामीले गरेको कुराले भनौँ अहिलेको चाहिँ इन्भाइरोमेन्ट चाहिँ राम्रै बनोस्। हाम्रो एक्सपेक्टेसन पनि त्यही छ। हाम्रो चाहिँ कुनै एरियामा आवश्यकता भएको खण्डमा तपाईँ हामीले यही क्षेत्रमा चाहिँ अब 2 दशकभन्दा बढी चाहिँ कन्ट्रिब्युट गरिसकेको कारणले गर्दाखेरि कुनै क्षेत्रमा हामीले गर्नुपर्ने चाहिँ कुनै आवश्यकता छ भने हामी रेडी छौँ।
एकदम, हामी पब्लिकै हो, पब्लिकमा हामी रेडी छौँ। ल, तपाईँलाई एकदम धन्यवाद। यो 2 वर्षपछि तपाईँसँग यहाँ आउन पाएँ र अनि अब यो लास्टमा चाहिँ भन्नै पर्ने भयो, इन्ट्रेस्टिङ दिनमा भनेको आज मेरो बर्थडे हो कि।
हो र, धेरै शुभकामना। हस्।